दाइ, त्यहाँभित्र त तपाईँ जानुहुन्छ, तर तपाईँ त्यहाँनिर के छ तपाईँको एजेन्डा, के बोल्नुहुन्छ, के थाहा छ तपाईँलाई संविधानको?
जनताको कुरा चाहिँ के छ भने हामीलाई काम चाहिएको छ नि त, हामी सबै एउटा निराश भएर बसिरहेको।
जनतालाई रिप्लाई पनि त चाहियो नि त, के भइरहेछ भन्ने विषयमा, कसरी गर्ने भन्ने विषयमा भिजन त पेस गर्नु पर्ला नि त। एकदम अनप्रेडिक्टेबल हुनु हुँदैन नि त, प्रेडिक्टेबल हुनु पऱ्यो नि त।
तर रेगुलर सरकारले गरिरहेको कुरा चाहिँ जान्नलाई चाहिँ अहिले के छ, के हुनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा प्रब्लम चाहिँ के छ भन्दा, जुन सरकारले पार्लियामेन्टमा गएपछि बोल्नु पर्थ्यो नि, जवाफदेहिता भन्छ नि, फेरि प्रधानमन्त्री भएको व्यक्ति त जवाफ त दिनुपर्छ नि त पार्लियामेन्टमा, तर एक शब्द नबोल्ने भनेको तपाईँको पार्लियामेन्टको डेकोरमलाई मेन्टेन नगरे भन्छौँ हामी चाहिँ फेरि।
आफ्टर 6 मन्थ रेहानसँग फर्स्ट एपिसोड सिजन 2 को के छ रेहान हालखबर?
ठिक छ यार, तिम्रो के छ?
के हुनु, स्टुडियोमै हो, काम भइरहेछ। त्यो तिम्रो के फर्म, लयर फर्म खोलेको?
अँ, मेरो पहिल्यै खुलेको थियो, तर सार्या मात्रै, अलिकति फर्निचरहरू फिक्चरहरू अलिकति एक्सपान्ड गरे भनौँ न।
एक्सपान्ड गरे, नाइस। के के हुन्छ त्यहाँ सोधौँ न।
त्यहाँ पीडितहरू आउँछन् र तिनीहरूलाई न्याय दिने काम हुन्छ।
नाइस। जी, मेन कुरा लयरको काम सबै कुरा हुन्छ।
हुन्छ, सबै हुन्छ।
रेहानलाई चिनेको भयो क्या मोर देन कति 6 इयर
अँ भयो, 6 वर्ष त भयो।
क्या? मान्छेले चिनेको र मैले चिनेकोमा अलिक फरक छ क्या रेहान, मलाई त्यो चाहिँ फरक लाग्छ।
हो, ट्रु।
जुन तिमीले बिगिन गर्दाखेरि क्यामेराबाट बिगिन गरेको थियौ कि, जुन क्यामेराबाट बिगिन गरेर त्यहाँबाट तिमीले मान्छेलाई बुझ्दै गएर अनि आफ्नो पढाइ पनि सँगै लग्दै गएर आज यहाँ छ रेहान, होइन त?
अझै जानु छ माथि भनौँ, या भनौँ प्रोग्रेस गर्दै जानु छ अझै माथि भन्नु, प्रोग्रेस माथि त के भन्नु।
प्रोग्रेस। फर्स्टमा तिमीले क्यामेराकै कुरा गर्नुभन्दा अगाडि लयरकै कुरामा जाऊँ। स्टडी चाहिँ कसरी सुरु भयो, के भयो यो स्टडी गर्नु अगाडि?
स्टडी चाहिँ अब म चाहिँ मेरो ब्याकग्राउन्डै ल ब्याकग्राउन्ड हो। मेरो फ्यामिली, मेरो दाई, मेरो ड्याडी, अनि त्यसो मेरो अङ्कलको छोरीहरू पनि सबै, मेरो अङ्कलहरू पनि सबैजना ल ब्याकग्राउन्डकै हो।
हजुर, ए सबैजना, ए नाइस नाइस,
त्यसमा पनि मेरो ड्याडी चाहिँ लिटिगेसन लयर हो। लिटिगेसन लयर भने चाहिँ बहस गर्ने लयर।
ए
सो लयरहरूमा पनि डिफ्रेन्ट काइन्ड अफ लयर हुन्छ।
हजुर,
मेरो ड्याडी चाहिँ वकालत गर्ने वकिल।
वकिल।
सो त्यो वकालत गर्ने वकिल भनेको चाहिँ एकदम फ्यान्सी, अलिअलि फेसिनेटेड भएरै मान्छेहरू पढ्न आउँछन् खास गरी। तर लास्टमा गएर वकालत गर्न चाहिँ निकै जटिल फिल हुन्छ मान्छेलाई। त्यसपछि फेरि कर्पोरेटमा गएर जागिर खाने, अनि that doesn't mean त्यो चाहिँ गाह्रो छ छैन भन्न खोजेको होइन, तर त्यहाँ गएर मिसिने कि त यताउति गर्छन्। तर मी एज अ लयरै कसरी इन्सपायर्ड भएँ भन्दा, मेरो पहिलेदेखि नै म एकदम एक्टिभ थिएँ होइन, अलि अनुसन्धान गर्थेँ, अलिक क्युरियस थिएँ भनौँ न,
त्यो तिम्रो बानी नै हो क्युरियस हुने।
अलि बढी क्रान्तिकारी, चित्त नबुझ्ने,
अरूले गरेको चित्तै बुझ्दैन अरे आफूले
चित्त बुझ्दैन तिमी देखाएको छौ नि होइन,
यसो सन्ध्या भएन भन्ने तिमी क्वेसन गर्ने र चित्त चाहिँ तिमीलाई बुझ्दै बुझ्दैन केही कुरा पनि।
त्यही त।
एकैचोटि रेहानलाई मैले चिनेको अनि हामी वेडिङ पनि खिच्यौँ कति सँगै, कति प्याराडाइमसँग पनि प्रोडक्सनको काम गऱ्यौँ। अब अलिकति कुरा गर्दाखेरि एकचोटि क्यामेराको पार्टमै जाउँ रेहान। हामी अहिले फर्स्टमा चाहिँ म फर्स्टमा तिमीलाई आज तिमी प्याराडाइम पनि जोइन गरेको थियौ?
प्याराडाइम 2021मा जोइन गरेको थिएँ।
जोइन गरेको थियो।
हो,
कस्तो भयो त्यहाँ, धेरै कुरा सिक्न पायो, कस्तो भयो जर्नी?
त्यहीँबाट अलिकति रियल एक्सपोजर पाएँ मैले चाहिँ त्यति बेला।
ए
त्यहाँबाट एक्सपोजर पाएरै पैसा कमाएँ त्यति बेला भनौँ न, क्यापिटलाइज गरेँ क्या मैले। प्याराडाइममा काम गरेँ भनेपछि त्यति बेला त खतरा मान्थ्यो नि त, अनि सिसन दाईसँग काम गरे भनेर ट्याग लाग्थ्यो।
यस
अनि सिसन दाईको गुडविल यस्तो खतरा थियो कि सिसन दाईसँग काम गर्ने मान्छेहरू सबैजनालाई चाहिँ यो चाहिँ दामी मान्छे हो, यसले राम्रो काम गर्छ, अलि अनेस्ट हो कि त भनौँ जेन्युन भिडियो निकाल्छ भन्थ्यो क्या।
यस
अनि त्यो कारणले पनि मलाई चाहिँ ट्रस्ट अलिकति बढ्यो मान्छेहरूप्रतिको फेथ भनौँ न।
बिल्ड भयो।
अनि तर म त्यति खतरा चाहिँ थिइनँ सुरु सुरुमा होइन, अनि स्टिल छैन। तर क्यामेरा सिक्दै जाने क्रममा त्यसपछि जब प्याराडाइममा काम गरेँ, अब यस्तै सबै टेक्निकल कुराहरू अलिक बढी सिक्न पाइयो।
त्यही भनौँ न।
टेक्निकल कुराहरू तिमीले सिकेर कति भिडियोहरू, प्रोजेक्टहरू पनि धेरैभन्दा धेरै गरेको थियौ, हामी बिचमा पनि भएको थियो होइन धेरैवटा।
हजुर।
अब त्योभन्दा अब हामी अर्को कुरामा जाँदै गर्दाखेरि रेहानलाई त्यहाँ देखेपछि एकैचोटि म त्यो जेनजीको आन्दोलनको बेला, प्रोटेस्ट सुरु भएको बेला एकैचोटि देखेँ नि त। अनि जुन तिमीले हामी नेपाल इन्फ्लुएन्सर टिम थियो होइन, सबैजना त्यो ग्रुपमा थियो, अनि त्यहाँनिर तिमीले लयर अनुसारले कुरा गरेको थियौ कि त्यहाँ चाहिँ मलाई याद भएको चाहिँ त्यो ग्रुपमा के थियो भने सबैजना हुनुहुन्थ्यो, निमेश दाई, अब हाम्रो सुशान्त प्रधान दाईदेखि लिएर इभन एभ्री वान थियो क्या इन्फ्लुएन्सर। त्यो भोलि प्रोटेस्ट हुँदैछ ल भनेर त्यो ग्रुप थियो भने तिमीले चाहिँ लयरको ठाउँबाट बोलिरहेको थियौ क्या, यस्तो हुन्छ र यस्तो हुन्छ, यो पछि यो हुन्छ भनेर। त्यहाँ तिमीलाई देखेपछि अनि एकैचोटि त्यो कसरी सुरुवात भयो यो म एउटा कुरा भन्छु, सोसियल मिडिया ब्यान्ड भयो भनेर सुरुवात भयो भनेर धेरै छ नि, यो कुरा भन्दा कसरी चाहिँ प्रोटेस्ट स्टार्ट भयो कि जेनजी प्रोटेस्ट?
अब जेनजी प्रोटेस्ट स्टार्ट त यो भ्रष्टाचारको अगेन्स्टमा भयो है। एकदम सामान्य कुरा, सबैलाई थाहा भएकै कुरा हो। सुशासन थिएन, नियमत केही पनि थिएन, नियमभन्दा बाहिर गएर पहिलाको सरकारले गर्दै थियो भनौँ न। अनि त्यति बेलाको सरकारले अब जुन नियमअनुसार चल्नुपर्ने थियो थिएन, राजनीतिक नियुक्ति त्यो अनुसारले भएको थियो। अनि अलिक ठुलोलाई चाहिँ चैन, सानालाई मात्रै ऐन भन्ने जुन चाहिँ यो सानो एउटा भनौँ न स्लोगन, त्यो किसिमको काम भएको हुनाले अब नेपाली जनताहरूले त पावरमा पठाएको हो नि त, अख्तियार दिएर, अख्तियार भनेको अथोरिटी दिएर, ल म चाहिँ जान भ्याउँदिनँ, म काममा जान्छु, मेरो बापत चाहिँ तँ गएर देश बनाइदे भनेर त्यो अथोरिटी भनेको त्यो पावर चाहिँ नेपाली जनताले दिएको हुनाले त्यो ठाउँमा गएको ठाउँमा गएर उसले चाहिँ जे पावर दिएको थियो त्यो पावरमा काम नगरेर मिसयुज गरेर, पावरको मिसयुज गरेको हुनाले कि त पावरलाई बढी प्रयोग गरेको हुनाले फेरि आन्दोलन भएको हो नि त। किनकि 5 वर्ष हामी सहन सक्दैनौँ, अति नै भयो, व्यथिति भयो होइन, अन्याय भयो, गाडीले हान्ने बच्चा भाग्ने, त्यसपछि त्यसको स्पष्टीकरण नदिने, त्यो त सानो कुरा भयो।
Yes. Yes.
ट्रान्सप्यारेन्ट रहनुपर्छ भनेर पार्लियामेन्ट जस्तो ठाउँमा आवाज उठिरहँदाखेरि नि एमालेकै कथित केही सांसदहरूले चाहिँ उठेर त्यहाँनिर हामीलाई कसले गर्छ छानबिन, छानबिन गर्नु हुँदैन भनेर त्यति बेलाको अब सांसदहरूले पनि भने, म नाम तोकेर त अब भन्न चाहदिनँ होइन, जस युएमएलकै सांसदले त्यो बढ्दै गइसकेपछि छानबिन पनि गर्न नहुने रे,
Okay, ठिक छ। Yes.
संसदीय समिति बनाएर छानबिन गर्ने भन्दाखेरि हामी त पावरफुल हो, छानबिन पनि नगर्ने भनिसकेपछि ओहो भ्रष्टाचार बढिरहेछ, छानबिन नगर्ने भनेपछि त अब केही न केही त गर्नु पऱ्यो नि त। सो त्यो हिसाबले त्यहाँबाट भएको खास गरी त्यो आन्दोलन चाहिँ पहिला सुरु।
Okay.
अब व्यथिति भयो, सांसदहरूले नियमित रूपमा चलेनन्। नम्बर 3, त्यहाँनिर जब आवाज उठाएको थियो पार्लियामेन्टमा, पार्लियामेन्ट जुन स्तरबाट आवाज उठाउनु पर्थ्यो प्रतिपक्षले नउठाएको र जुन पक्ष भनौँ या भनौँ सरकारले काम गर्नुपर्ने त्यो ठाउँमा नियमित नभएको हुनाले आवाज उठाउनु पर्दैन भने यो आन्दोलनको प्रक्रिया अगाडि बढ्दै थियो। तर जब त्यो ठाउँमा मान्छेले त सहेरै बसिरहेको थियो नि त, तर मान्छेको बेसिक ह्युमन राइट नै कटेल हुन्छ नि जब, त्यसपछि चाहिँ मान्छे बाटोमा निक्लिन्छ नि त, किनकि बेसिक कुरा हो नि त।
Yes.
खाना पाएन भने मान्छे रिसाउँछ, किनकि खाना त पाउनुपर्छ नि त, जन्मजात पाएको अधिकार हो नि त।
Yes.
बाँच्न पाउनु पर्यो, कसैले कसैलाई मार्नु त भएन नि त, त्यो उसको जन्मजातै पाएको अधिकार। त्यस्तै राइट टु इन्फर्मेसन, सूचनाको अधिकार, उसको जन्मजातै पाएको अधिकारलाई चाहिँ म दिन्न, म खान्छु तेरो ट्याक्स, तर तँलाई थाहा दिन्न भनेर कटेल्ड गरेर जब त्यो त्यति बेलामा प्रतिबन्ध लगाइयो सोसियल मिडियामा, त्यसपछि त आफ्नो एउटा राइट टु इन्फर्मेसनको कुराहरू पनि सबै हनन भयो। अब मान्छेले बाहिर त आउने नै भयो। त्यो ट्रिगरिङ पोइन्ट थियो एउटा सोसियल मिडिया ब्यान्ड भनेको, त्यो कारण थिएन तर ट्रिगरिङ पोइन्ट चाहिँ थियो, प्रोभोकेसन चाहिँ गर्दै हो।
Triggering point.
यसै त रिस उठिरहेको थियो मान्छेलाई।
त्यो एकछिन रोकिहालेँ। त्योभन्दा अगाडि चाहिँ त्यो एउटा जुन पावरमा भएको मान्छेहरूको बच्चा बुच्चीको प्रपर्टिजहरू, गाडीहरू, जस्तै वाचहरू के लगाएको कुराहरू आइरहेको थियो नि सोसियल मिडिया, त्यो ट्रेन्ड आइरहेको थियो नि त त्यतिखेर त।
नेपो बेबिज ट्रेन्ड
अनि त्यहाँपछि बल्ल सोसियल मिडिया ब्यान्ड भयो।
हो, त्यो ट्रेन्ड चलिरहन्थ्यो होला नि त, अझ एक्सपोज हुन्थ्यो होला होइन। सोसियल मिडिया ठ्याक्कै ब्यान्ड भएपछि अलिक पछि हुने आन्दोलन अलि अगाडि आयो भनौँ न। आन्दोलन त हुन्थ्यो नै किनकि वितृष्णा थियो।
तिमीले सोचेको थियौ 24 घन्टाभित्रमा त्यस्तो चाहिँ ऊ हुन्छ भनेर?
खोइ मलाई त अहिले पनि परिवर्तन भइसक्यो जस्तो लाग्दैन।
अहिले पनि लाग्दैन।
हो, त्यही कुरा पहिला चाहिँ लाग्थ्यो, ओहो 24 घन्टामै परिवर्तन भयो कि भने जस्तो, तर 24 घन्टामा सरकार मात्र ढल्यो, अर्को आयो, परिवर्तन भनेको त अझै पनि देख्न बाँकी नै छ नि त।
त्यो त हो। ए मैले भन्न खोजेको 24 घन्टाभित्रमा जस्ट हामीले इक्जाम्पल हेर्दाखेरि जियो पोलिटिक्सको कुरा गर्दाखेरि हामी यो एसियाको तलको भाग सबै हेरौँ न, नेपाल पनि अलिक तलकै भागमा पर्दाखेरि जस्तै बङ्गलादेश, श्रीलङ्का, त्यहाँबाट गएर अरू अरू कन्ट्रीहरू परेर नेपालमा पनि आयो, यही कुरा आयो भनेर वर्ल्ड वाइड होइन नि, काहीँ 24 घन्टा लाग्यो भनेको चाहिँ नेपाल मात्रै हो क्या।
सरकारै ढल्ने।
अरू ठाउँमा त तिम्रो इक्जाम्पल भनौँ सरकार ढाल्नलाई बङ्गलादेश कि कहाँ अरे कुन प्रधानमन्त्री भागेर अहिले पनि इन्डियामा हुनुहुन्छ, त्यो टाइम पिरियडमा चाहिँ हाम्रो पनि एक हप्तै होला जस्तो त थियो नि होइन?
त्यहाँबाट सिके भनौँ, नेपाली जनताले त्यहाँबाट सिके, एउटा छुट्टै आक्रोश र आक्रोश सँगसँगै त्यति बेलामा वर्ल्ड वाइडै ट्रेन्ड चलिरहेको थियो नि त, जुन भेटनाम भन्दा पनि त्यो जुन जुन ठाउँमा भएको थियो त्यो आन्दोलन, त्यो जियोपोलिटिकल हिसाबले पनि एउटा छुट्टै प्लान त होला नै, किनकि यो फेरि कन्सप्यारेसीले छिरायो भनेर भनिहाल्छन् मान्छेहरूले। धेरै कन्सप्यारेसीको कुरा गर्न पनि मन लाग्दैन मलाई, तर कन्सप्यारेसी छिराउनुभन्दा अगाडि नै me as a citizen of this nation हामीलाई चित्त बुझाएको थियो त पहिला सरकारदेखि?
हजुर, पहिलाको सरकार चित्त बुझेको थिएन, थिएन,
थिएन नि त। किन भन्दा यो ट्रान्सप्यारेन्ट रूपमै हामीलाई नियम के छ कसो छ मतलब भएन क्या। एउटा सामान्य जनतालाई कानुन के छ भन्ने कुरा जान्नु पर्दैन क्या, परिणाम के छ भन्ने कुरा मात्रै थाहा पाउनुपर्ने हो क्या।
पर्दैन।
आउटकम चाहिँ कस्तो भयो त खोइ त, त्यत्रो 2063 सालमा पनि त्यत्रो त्योभन्दा अगाडि जनआन्दोलन भयो, द्वन्द्व भयो, माओवादी आए, हामी परिवर्तन गर्छु भनेर आए, 2/3 बहुमतै पाए, पावरमा पुगे, त्यहाँदेखिको आएको हो नि त यो लोकतन्त्र त।
यस, एउटा आक्रोश आएको।
तर त्यहाँदेखिको परिवर्तन त्यत्रो वर्षमा भयो त भएन होइन। त्योभन्दा अगाडि 47 सालदेखिको परिवर्तनको कुरा गरौँ, ल आयो त डेमोक्रेसी आयो होइन, त्यसपछि राइट टु फ्रिडम अफ स्पिचहरू आयो होला, सबै आयो, तर जुन आमूल परिवर्तन भन्ने कुरा त जनताले त देख्न पाउनु पऱ्यो नि त, अनुभव गर्न पाउनु पऱ्यो नि त। हिँड्दाखेरि जनतालाई मतलब छैन क्या कुन चाहिँ नियम परिवर्तन भयो, कुन चाहिँ अर्डिनेन्स अध्यादेश आयो, राष्ट्रपतिले के गर्यो, सभामुखले के गर्यो, किनकि जनतालाई त्यो ठाउँमा जानै छैन क्या, त्यही भएर त तजा भनेर पठाएको त।
यस,
तर जनतालाई के मात्रै चाहिएको छ भन्दा खोइ त हेरौँ न, हेर्दाखेरि त देखिँदैन, देखिनु त पऱ्यो नि त, एटलिस्ट फिल त गर्नु पऱ्यो नि, पाउनु पऱ्यो नि। वेलफेयर स्टेट भने, वेलफेयर स्टेटको सृजना भने त कस्तो हुन्छ? वेलफेयर स्टेटको equal to happiness to the people हो नि त। वेलफेयर स्टेट भनेको ह्याप्पिनेस हो नि त, सिटिजनहरू ह्याप्पी हुनु पऱ्यो क्या।
हो, खुसी हुनु पऱ्यो,
भनेपछि सिटिजनहरू ह्याप्पी थिएनन्, equal to welfare state थिएन
त्यही भएर त्यही आक्रोश भयो।
हो। अब भनेपछि अब वेलफेयर स्टेट त चाहियो नि त। वेलफेयर स्टेट नभएपछि के गर्नु पऱ्यो? फालिदिनु पऱ्यो जरेदेखि उखालेर। त्यही भएर फालिदियो पुरानो सरकारलाई, त्यही नै हो।
ओके, अनि त्यो जेनजीको आन्दोलनको दिन 10 बजे यस्तो सोसियल मिडियामा यस्तो भइसकेको थियो कि जुन दिन हामी सेप्टेम्बर कति थियो, 8 होइन, कति थियो जेनजीको आन्दोलन 2 दिनको, 7 र 8 कि
के जेनजीको आन्दोलन सेप्टेम्बर 8।
भएको सेप्टेम्बर 8 को मर्निङ थियो नि जुन, त्यो मर्निङ कतिजनाको सोसियल मिडिया अघिल्लो दिन होइन, कतिजना ग्रुपहरू माइती घर भन्ने थियो, कति ग्रुप बानेश्वर भन्ने थियो, सोसियल मिडियामा त पुरै लहर भइरहेको थियो नि त, एउटा यहाँ भेट्ने यस्तो भन्ने भनेर सोसियल मिडियाभरि थियो क्या। अब मेन के गरी सुरुवात भयो त यो जुन गोली लाग्यो, मान्छे मरे, त्यत्रो भयो नि त त्यो दिन जाँदाखेरि कसरी सुरुवात भयो कि तिमीलाई चाहिँ थाहा भयो अनुसारले कानुन बुझेरै गयो कि मान्छेहरू यत्तिकै गयो कि के भयो?
अब कानुन थाहा पाउनै पर्दैन, मान्छेलाई आफ्नो अधिकार थाहा पाए पुग्छ। अधिकार भने कानुनले दिएको कुरा होइन कि, मैले अघि पनि भनेँ नि, अधिकार भनेको नैसर्गिक अधिकार हो क्या, जन्मजातै पाउने अधिकार।
ओके,
जन्मजातै पाउने अधिकारमा मान्छेलाई रोक लगाइदिइसकेपछि त मान्छे अफकोर्स जान्छन् नै। कानुनले त संरक्षण गर्नु पऱ्यो क्या, कानुनले त संरक्षण गर्दै राखेको थियो। यो दुईवटा तराजु देखिन्छ नि होइन, आँखा चिम्म गरेर राखेको त्यो दुईवटा तराजुमा के हेर्नु भन्दा एउटालाई गभर्मेन्ट, एउटालाई पिपुल्स, एउटालाई गभर्मेन्टको पावर र अर्कोको पिपुलको पावर हो क्या।
दुईवटा हजुर,
ब्यालेन्स हुनु पऱ्यो क्या।
पिपुलले आफ्नो राइट ब्यालेन्स रूपमा एक्सर्साइज गर्ने हो र गभर्मेन्टले नै आफ्नो पावर ब्यालेन्स रूपमा एक्सर्साइज गर्ने हो। र जुन त्यो राइट टु इन्फर्मेसन भन्ने थियो नि, त्यो चाहिँ पिपुलको पावर हो क्या, त्यो राइट हो क्या, इन्फर्मेसन राइट हो नि त, सूचना त पाउनु पऱ्यो नि त, के भइरहेछ देशभर भन्ने कुरा त त्यही नपाउने।
यस,
एउटा कुनै टुरिस्ट आइरहेछ यहाँनिर बसिरहेछ, उसको त नम्बर हुँदैन, वाट्सएप हुन्छ होला, वाट्सएपै ब्यान्ड हानिदिने, खोइ त पर्यटन व्यवसायीले कसरी आफ्नो रोजगार गर्ने, राइट टु इम्प्लोइमेन्ट त्यो पनि हनन भयो। एउटा मात्रै यहाँ राइट टु इन्फर्मेसन मात्रै हनन भएको छैन है, राइट टु इम्प्लोइमेन्ट जुन होटेल व्यवसायी तथा अन्य जति पनि होटेल व्यवसायसँग सम्बन्धित व्यक्तिहरू छन्, ती व्यक्तिहरूले पर्यटनहरूलाई माथि माउन्टेनियरिङमा जाँदा होस्, ट्रेकिङ जाँदा होस्, माथि सूचनाको आधारमै उनीहरू पुग्थ्यो होला, त्यहाँ नम्बर त हुँदैन, वाट्सएपबाट लोकेसन पठाउनु पर्थ्यो होला, अनेक थियो क्या त्यो होइन।
धेरै कुरा। राइट।
त्यो पनि कटेल भयो, इम्प्लोइमेन्टको अधिकार पनि गयो उनीहरूको, खोइ त रोजगार, उनीहरूले कसरी पैसा कमाउने, आय आर्जन कसरी गर्ने, त्यहाँ गयो। क्रिएटर इकोनोमी, क्रिएटर इकोनोमीको कुरा पनि छ होइन, त्यो पनि राइट टु इम्प्लोइमेन्टभित्रै पऱ्यो।
ओके।
क्रिएटरले, तपाईँ हामी जस्तो क्रिएटरले कसरी पैसा कमाइरहेछौँ त होइन, यो आज कसरी किन्यो त भन्दा क्रिएसन गरेर हो नि त।
फेसबुक। यस,
आफैले मिडियामा नहाले पनि कुनै मिडियामा हाल्ने व्यक्तिको खिचेर भए पनि त्यो व्यक्तिको पनि गयो होइन।
पैसा। ओ।
कति थियो होला क्रिएटरहरू त, त्यहीमध्ये हामी पनि थियौँ। र सेप्टेम्बर 4-5 तिरै समथिङ त्यति बेला त्यो जब ब्यान्ड भयो नि, मेरो त युट्युब त लास्टै फ्लाइ भइरहेको थियो नि त, सिधै सिधै 100K मात्रै गर्थ्यो क्या, जुन भिडियो हाल्यो नि 100K हान्थ्यो होइन।
तिम्रो त हो त यार, साँच्चीकै।
अनि म त कन्फिडेन्ट भइसकेको थिएँ अब यो भिडियोले नै हान्छ भनेर।
कोडेड।
अनि म चाहिँ 10-15 हजार लगानी गरेर त्यो 2D 3D animation गरेर खतरा बनाइसकेको थिएँ भिडियो, आफूलाई लागेको खतरा है फेरि होइन, खतरा लगानी गरेर बनाइसक्यो भने जस्तो हुन्छ नि त एउटा भिडियोलाई होइन, एउटा भिडियो क्या फेरि।
होइन, जे भए पनि बुझेँ मैले। इन्भेस्टमेन्ट राम्रो गरेर बनाएको छ।
अनि बढी पनि रहेछ युट्युबको, फेरि अल्गोरिदम हुन्छ, बढिरहेको बेलामा ठ्याक्कै रोक लाग्यो भने पछि गएर तल जान्छ क्या।
यस,
अनि बढ्दै बढ्दै बढाउँदै लगिरहेको थिएँ, लास्टमा गएर ब्यान्ड हान्थ्यो यार भगवान्, बल्ल बल्ल मेरो युट्युब बुस्ट भइरहेछ होइन, के बुस्ट गर्नु नि परेको छैन।
अल्गोरिदम त त्यही हो। तिम्रो फेरि फर्स्ट कि सेकेन्ड भिडियो थियो क्या, धेरै पनि थिएन त्यतिखेरकै टाइममा थियो कि सेकेन्ड, धेरै थिएन।
फर्स्ट सेकेन्ड भिडियो होइन, मेरो 8 हो कि 9th video थियो, कोर्ट्रेट थियो, सुरुवातै थियो, 3 महिना भएको थियो।
कुन थियो? कोड रेडको भर्खर दियोस् सुरुवात थियो।
अनि ठ्याक्कै बन्द भइदियो। फेरि मैले भिडियोबाटै मजाले कमाइरहेको थिएँ होइन, अनि त्यो पनि बन्द भयो, भ्युज पनि गयो, सब्सक्राइबर बढिरहेको थियो, त्यो पनि गयो।
टिम पनि गरिरहेको थियो।
अब म त सब छोडेर त्यो गर्छु भनेर बसिरहेको थिएँ नि त, बहस पनि गर्छु तर मेन त यही हो भन्ने बसिरहेको ठाउँमा ठ्याक्कै रोकिएपछि त म त दिमागै ह्याङ भयो क्या मेरो त एकछिन त, के गरे हो यो सब सरकारले भने जस्तो भयो।
यस।
अनि सेकेन्ड कुरा चाहिँ के भयो भन्दा अब मिटिङहरू बस्न थाले सबजना, जुम मिटिङहरू बस्न थाले क्रिएटरहरू। अब हामी त सानोतिनो क्रिएटर, हामी त त्यो जुम मिटिङमा त सहभागी भइँदैन थियो त्यति बेला होइन, तर भएको त सुनिन्थ्यो नि त।
भएन। यस्तो भयो उस्तो भयो भनेर।
अनि सुन्दाखेरि यही बेसिक राइटहरूकै बारेमा कुरा भइरहन्थ्यो, ए गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, अब सरकारले गर्ने नै भयो, नियमन गर्ने भनेको थियो नि त सरकारले। नियमन गर्नको लागि सबै बन्दै गरिदिने त होइन नि त, त्यसको लागि डिप्लोमेटिक अपिल गर्नु पऱ्यो नि त, वार्ताको लागि त अपिल गर्ने हो नि त, डिप्लोमेटिक अपिल नगरेर थ्रेटपूर्ण अपिल गर्ने होइन नि त। सो त्यो थ्रेटपूर्ण अपिल गरिदियो क्या हामीलाई। सो थ्रेटपूर्ण अपिल हामीलाई मात्रै होइन, ती संस्थाहरूलाई नै गर्यो, मेटाहरूलाई। त्यो गरिसकेपछि त उनीहरू त मान्दैनन्, यहाँबाट कति चाहिँ इकोनोमी निक्लिन्थ्यो र यहाँको नियमै यस्तो जटिल छ भन्ने हुन्थ्यो।
यस।
अब उसलाई डिप्लोमेटिक अपिल गरेर परराष्ट्र मन्त्रालय होस् या जुनसुकै मन्त्रालयले त्यो कम्पनीहरूलाई बोलाएर तिमीहरूलाई सर्टेन रिम्युनरेसन दिन्छु कि त यो यो हुन्छ भनेर राम्रोसँग बोलेर ल अब नियमन गरौँ है भनेर बेनिफिट पनि सेयरिङ गरेर गरे भए सोसियल मिडिया ब्यान पनि गर्नु पर्दैन थियो, यता त्यो पनि अगाडि नै बढिरहन्थ्यो।
ए
तर उनीहरूलाई डरै के भयो भन्दा यता सोसियल मिडिया ब्यान गरेन भने हाम्रो नेपो बेबिज ट्रेन्ड चाहिँ अगाडि बढिरहन्छ, एकछिन हल्ट गरिदियो भने, एकछिन रोकिदियो भने त्यो फ्लो त ठ्याक्क बिग्रिन्छ नि त, अनि पछि फेरि त्यही फ्लो आउँदैन भन्ने भयो क्या उनीहरूलाई।
नेपाल बिग्रिन्छ नि त। ए
अनि अब त्यति बेलाको मेटाको चलाखी पनि भनौँ, मेटाले पनि त्यति बेलामा जुन जुन क्रिएटरहरूले यसको विरुद्धमा बोलिरहेको थिए सबको बुस्ट हानिदिरहेको रहेछ। मलाई पनि थाहा थिएन, पछि थाहा भयो।
हो र,
पछि त्यो जेनजी आन्दोलनमा लागेको त्यो पुरुषोत्तम यादवदेखि लिएर सबको कुराहरू सुन्दाखेरि त उनीहरूले जुन पोस्ट हाले नि भाइरल भइदिने रहेछ कि, अनि मिराज ढुङ्गानाहरूले जुन पोस्ट हाले नि उनीहरूको माथि पुगिदिने रहेछ।
भाइरल हुने होइन।
त्यति बेला जो जसले कन्टेन्ट हाले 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 गऱ्यो बाटो भएर तिनीहरू चाहिँ सिधै त्यो त्यति बेला थाहा थियो तिनीहरूलाई अल्गोरिदम मलाई चाहिँ माथि पुर्याउँछ भनेर, तर जो जसले हालेन तिनीहरू चाहिँ खटे मात्रै पछाडि परे।
ओके, लाइक तिमी सिधै उता गयौ नि त, कुरा आउँदैछ एकछिन।
सो म चाहिँ अब प्र्याक्टिकल्ली भन्नुपर्दाखेरि म चाहिँ उता भिडियो हाल्न भ्याइनँ।
तिमी कहाँ, म त्यही कुरा लान खोजिरहेको छु कि तिमी यति प्रेसरमा थियौ नि, तिमीलाई मात्र थाहा छ। त्यो जुन दिन जेनजीको आन्दोलन भयो, पहिलो दिन, सेकेन्ड दिन आगो लागिहरू भयो, त्यो दिनको बेलुकादेखि तिम्रो बिजी डे सुरु भयो कि। बिजी भन्दा पनि तिमी प्रेसर खतरा पऱ्यो।
होइन, म त प्रेसर कहाँदेखि सुरु गरेँ भन्दा होइन, म अब जेनजीमा कसरी हेरेँ,
पहिला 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 यसो गरौँ न त, हामी फर्स्टमा त्यो जुन जेनजीको कुरा भइरहेको थियो, त्यो प्रोटेस्टमा तिमी कहाँ थियौ, के थियौ तिर लगेर अनि बल्ल त्यसमा जाउँ न। ओके, अब तिमीले भन्यौ नि जसै गरी एक्जाम्पल जेनजीको आन्दोलन यसरी सुरु भएको हो, जुन जेनजी मात्रै होइन कि सबैजनालाई आक्रोश थियो नि त। मान्छेले अहिले भन्दा मात्रै जेनजीको आन्दोलन भनेर एउटा सिग्नेचर सुनिया होला, तर मेन कुरा भनेको नेपाली जनता नै आक्रोश थियो नि त, होइन?
त्यही त।
अनि जुन दिन बिहान 8 बजे, 9 बजे, 10 बजे ल हामी जानु पऱ्यो भनेर धेरैले गइरहेको थियो नि बानेश्वर एरिया, त्यहाँ के कसरी सुरुवात भयो, तिमी कहाँ थियौ त्यतिखेर?
अब एउटा पोइन्टलाई ठ्याक्क अलिकति सिम्प्लिफाई गरिदिइहाल्छु होइन। नेपाली जनता नै आक्रोश त थियो, नेपाली जनताको पनि हो यो देश, नेपाली जनताको पनि हो यो अधिकार, तर फ्रन्ट लाइनमा चाहिँ जेनजीहरू थिए। सो जेनजीहरूले त लिएर गयो नि त अगाडि।
ओके।
सो जेनजीहरूले आँट गरेर लिएर गयो भन्नुपर्छ कि त्यति बेला।
ओके।
त्यसपछिको लायबिलिटीहरू, रिलेटिभ लायबिलिटीहरू अरूले बियर गर्छन्। रिलेटिभ लायबिलिटी भनेको क्रिमिनल लायबिलिटी भयो क्या, अरूले बियर गर्छन् होला कि त भनौँ त्यसको रिवार्ड पनि बियर गर्छन् होला, तर अगाडि त फेरि त्यो नभइकन भएन नि त।
ओके।
अनि अर्को प्रश्न, म आन्दोलनको कहाँ थिएँ भन्दाखेरि अब त्यो मेरो सोसियल मिडिया ब्यान भयो, मेरो पनि युट्युब ब्यान भयो नि त। कमेन्ट आउँथ्यो 200वटा, भ्यू जाँदै थियो, मलाई त मजा आइरहेको थियो नि। अब मान्छेले पनि चिन्न थालिसकेका थिए। मैले के गरेँ भन्दाखेरि क्रिएटरहरूलाई भन्न थालेँ, ल चिनेको क्रिएटरहरूलाई प्लिज सेप्टेम्बर 8 चाहिँ भनेर सबजनालाई त्यो उचाल्न थालेँ क्या मैले पनि। सेप्टेम्बर 8 सेप्टेम्बर 8 भनेर मैले पनि सबलाई उचाल्न,
थाहा छ, म पनि थिएँ। कानुनी रूपमा तिमीले नै एड गरेको त नि मलाई यता पनि।
तर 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 मैले अलिकति लिगल्ली गरौँ है चाहिँ भनिरहेको थिएँ।
लिगल्ली तिमीले एकदम भने एउटा म्यासेज छ मसँग, तिमीले दफा नम्बर यतिकोमा यस्तो यस्तो छ है भनेर भनेको पनि तिमी हो क्या, मलाई थाहा छ त्यो कुरा चाहिँ।
हो, त्यो ग्रुपमा भनेको थिएँ, त्यहाँ सुदन दाईहरू पनि थियो त्यो ग्रुपमा।
सबैजना सुदन दाईदेखि लिएर
मैले ग्रुपमै के भनेको थिएँ भन्दा यो आन्दोलनको परिणाम भोलि राम्रो हुँदैन यदि यसरी गयो भने, त्यही भएर निषेधित क्षेत्रमा चाहिँ गर्नु हुँदैन। सर्वोच्च अदालतको फैसला र सिडिओको निर्देशिका अनुसार चाहिँ सर्टेन ठाउँमा मात्रै हामीले भेला हुन पाइन्छ, तर त्योभन्दा क्रस गर्न चाहिँ पाइँदैन है भन्ने चाहिँ त्यो फैसला एज गुड एज ल भन्छ क्या।
ओके ओके। अनि सुदन दाईले के भन्नु, हामीले लिएको छौँ माइती घरको लागि मात्रै भनेर भनेको म्यासेज पनि आएको। त्यही भएर प्लिज सबैजना माइती घर आइदिनु मात्रै भनेको थियो, त्यहाँभन्दा बाहेक अरू केही भएको थिएन। जुन बिजुली बजारबाट माथि पुग्ने कारण त्यो अर्कै छ क्या, त्यहाँको सिनेरियो बुझ्दाखेरि जुन हामी अहिले रियानमा हुँदाखेरि रियानले यो भनेपछि नै आएको हो, त्यहाँ थियो आधे यो लिएको छौँ यसो यसो भनेर त्यो पेपरै छ होला।
अझ सबैभन्दा ढक हान्ने कुरा त के थियो भन्दाखेरि है, अझ त्यो रिट पिटिसन लिएर सुप्रिम कोर्ट पनि जान नमिल्ने रे क्या, किनकि सुप्रिम कोर्टबाट नै त्यो गरेको थियो अरे क्या, त्यति बेलामा फैसला गरेको थियो अरे यसलाई चाहिँ नियमन नहुनेजेलसम्म चलाउन नदिनु फेसबुक भनेर समथिङ त्यस्तै थियो त्यति बेला।
के
मैले ठ्याक्कै हिट हानेन। त्यही भएर त्यति बेलामा किन आन्दोलन गरे त लिग्यालिटीको बाटो पनि जान मिल्थ्यो नि त, सुप्रिम कोर्टमा रिट हाल्न मिल्थ्यो, यो फेसबुक बन्द नगर कि त वाट्सएप सोसियल मिडिया बन्द नगर भन्ने विषयमा हाल्न मिल्थ्यो भनेर पनि त प्रश्न गऱ्यो नि त हामीलाई। तर सुप्रिम कोर्टमा जाने त्यो अन्तिम उपाय, हाम्रो न्यायालयमा जाने उपाय नै सुप्रिम कोर्टमै थिएन क्या, दर्तै हुँदैन थियो हाम्रो मुद्दा।
थिएन।
अब हाम्रो मुद्दै दर्ता गर्न नपाएपछि, मुद्दा नभनौँ रिट निवेदन, रिट निवेदनै दर्ता गर्न नपाएपछि त कहाँ जाने त, रोडमा जानु पऱ्यो नि त, डाइभर्ट भयो क्या मान्छेहरू।
हो ओके
कि त रिट निवेदन दर्ता गर्न जानु पर्थ्यो, अब त्यो नभएपछि रोडमा जानु पऱ्यो। यो सबै क्रिएटरहरूलाई थाहा थियो। अब इन्फ्लुएन्स गर्ने त इन्फ्लुएन्सर र क्रिएटरले हो नि त।
हो
अब इन्फ्लुएन्सर र क्रिएटरले जे भन्यो ह्युमनको माइन्डमा त्यही इम्पोज हुने भयो नि त, त्यही राइट हो भन्ने सबैले नबुझे पनि 75%ले त त्यही नै गर्ने हो नि, जे इन्फ्लुएन्सरले भनेको छ त्यही नै हो राइट, आफूले क्रिटिकल एनालाइसिस गर्नुभन्दा पनि।
यस
त्यो भइसकेपछि त आफूलाई पनि अन्याय अत्याचार भइरहेछ, अब न्यायालय जाने बाटो पनि छैन, अन्तिम बाटो भनेकै मण्डला जाने हो भन्ने भयो। त्यही माथि कहिले पनि आन्दोलनको एक्सपिरियन्सै नगर्ने मान्छेहरूले यही बेला हो एक्सपिरियन्स गर्ने पनि भनेर जाउँ न त भनेर जो पनि निक्ल्यो हो नि त त्यति बेला, जो पनि हाम्रो जेनेरेसनको भनौँ,
जाऊँ न त हो सबैजना हाम्रो जेनेरेसनको बाबुआमाले नजा भन्दा पनि गएका हो क्या।
किन भन्दाखेरि हामीले पनि पास्टमा भएको त्यो क्रान्तिहरूको बारेमा सुनेकै थियौँ नि त। अब हामी लिएर आउँछौँ क्रान्ति भनेर घरबाट मै निक्लेको थिएँ होइन, सबजना निस्क्यो हो नि त।
हामी नै निस्केको थियौँ, कति जिद्दी गरेर निस्केको थिएँ।
अनि भन न।
अनि त्यहाँ पुगेपछि त अब म त फ्ल्याग लिएर गएको थिएँ है, त्यो फ्ल्याग लिएर त्यस्तो हालेर है, अब घरकै साथीहरू लिएर गएर घरभन्दा बाहिरको साथीहरू पनि अब सुदन दाईहरूसँग कोअर्डिनेट भएर कति बजी पुग्ने भन्ने पनि थाहा थियो है।
10 बजे थियो।
9 बजी पुगेको थिएँ म चाहिँ होइन, 9 बजी भन्ने भएको थियो त्यति बेला।
कतिले 9 बजे भनेको थियो, कतिले 11 बजे भनेको थियो।
अनि त्यहाँ माइकिङहरू भइरहेको थियो, अनि मैले सबै अब कति सेलिब्रिटीहरूलाई पनि देखिरहेको थिएँ त्यति बेला चाहिँ।
मोर देन हो, सबैजना माइती घरबाट अगाडि त्यतैतिर भेला भइरहेको थियो। मैले पनि सुशान्त दाईलाई भेटेको थिएँ, हाम्रो कुरा पनि भएको थियो, अब यस्तो यस्तो भइसक्यो उता माथि भन्ने कुरा आएको थियो। अनि त्यही भएर तिमी त्यतिखेर त्यहाँ थियौ भन्दाखेरि तिमीले मैले तिमी हामी पनि भेट भएको थियो एकचोटि, त्यही माइती घरतिरै थियौँ नि त हामी त मेन। अनि त्यहाँपछि के भयो?
त्यहाँपछि चाहिँ जुन अब आन्दोलनले मोड लियो त्यो एकदम घातक थियो, त्यो सबैलाई थाहा नै छ। तर जुन फ्रन्टलाइनमा भएका व्यक्तिहरूले त्यो ठाउँ क्रस गरेर अगाडि बढिरहेका थिए, अनि जुन ठाउँ क्रस गरेर अगाडि बढे त्यो ठाउँमा लिएर गइरहँदा अब हुल हो नि त, अब माइतीघर मण्डला भनेर मात्रै तोकिदिएछ, अब माइतीघर मण्डलामै अटेन त मान्छे, अब त्यसपछि क्रस नभएर कहाँ जानु त, मान्छे त यताउति त भइ नै हाल्छ नि।
हो, डबल थियो नि
अनि निषेधित क्षेत्र भनेर कुनै कुनै लहरू चाहिँ मलाई पनि कस्तो त्यो हुन्छ नि मिसलिडिङ लाग्छ क्या, अब पछि गएर प्र्याक्टिकल नहुने पनि हुँदो रहेछ क्या।
चित्तमा।
अब हो माइतीघर मण्डलामा चाहिँ गर्न पाइन्छ, त्यो चाहिँ निषेधित क्षेत्र होइन भन्ने हो नि त कानुन त। तर माइतीघर मण्डला भन्दामा मान्छे अटेन भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ छैन क्या फेरि फैसलामा।
हो,
माइतीघर मण्डलामै अटेन त मान्छे
त्यो चाहिँ कानुनमै छैन कि निषेधित क्षेत्रबाट?
छैन, अब निषेधित क्षेत्रसम्म त पुगि नै हाल्छ नि अफकोर्स, त्योभन्दा नजिकै छ त संसद भवन। अब फेरि सिंहदरबार किन पुग्या भन्लान्, अब त्यो जेन्जी पुगेकै होइन त त्यहाँनिर, यत्रो ट्याटु हानेको गन बोकेर मान्छेहरू निक्लेको देखेकै थियो त्यो फोटोहरू त हामीले सिंहदरबारमा।
ओके।
कति जेन्जीहरू त भिडियो खिचेर चिल्लाइ पनि रहेको थिए, हामी यहाँ नजाउँ भने हो, तर यहाँ पनि गएर जलायो भने सिंहदरबारमा।
मलाई एउटा कुरा याद आउँछ जहिले पनि, ओजस्वी तिमीलाई पनि थाहा छ, ओजस्वीले सिंहदरबारको अगाडि यहाँ नचाहिँदो तरिकाले छिर्दैछन्, प्लिज बचाउँ भनेर त्यो भिडियो बन्छ है ओजस्वीले। अब त्यो भिडियो तिमीले नै हेरेको थियौ, हाम्रो ग्रुपमा आइसकेको थियो है।
हेरेको छु।
अब त्यहाँ अचानक पुगेको हो क्या, हामी कोही जेनजी कोही थिएनन् क्या त्यहाँ। त्यहाँ हेर्दाखेरि हेर कोही मास्क लगाइरहेको छ, हामीले फोटो देखायो भने गन बोकिरहेको छ के बोकिरहेको त्यस्तो थियो। अनि उसले भिडियो गर्दा पुलिसलाई हम्पेयर पऱ्यो, पुलिस हाम्रो साथी हो टाइपले एक्जाम्पल, पुलिसले केही गरे होइन, पुलिसको गल्ती होइन भन्दै ओजस्वी कुदेको थियो, तिमीलाई थाहा भएको अनुसारले।
ऊ बाहेक अरू पनि कुदेका थिए, अब त्यो कुरा त स्पष्ट छ।
होइन, एकदम याद आएको चाहिँ ओजस्वी भनेर खोज्यो।
अनि सबै थिए त्यहाँनिर होइन। अब यसलाई यो धेरै नै बोलिसक्यो यो विषयमा होइन, मलाई धेरै बोल्न नै अल्छी लागिसक्यो क्या, मान्छेले चाहिँ सुन्दैन होला होइन।
यसलाई म अलिक फास्ट
अब यो विषयलाई पनि समअप गरिदिउँ, समअप गरिदिउँ, किन भन्दाखेरि यो धेरै लामो विषय छ क्या, धेरै लामो विषय छ।
स्किप गर्छु म ठ्याक्क। ओके। त्यहाँपछि तिम्रो त्यो बेलुकाको कुरा पनि भइहाल्यो, त्यो पनि नगर, थोरै भन त्यहाँको।
अब म भन्छु एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के छ भन्दा, जब म त्यो जङ्गी अड्डाबाट निक्लेँ, त्यही जङ्गी अड्डाबाट निक्लेपछि मलाई चाहिँ कति 30-35वटा पत्रकारहरूले,
मैले एउटा कुरा सोधिहालेँ अनि त्यसपछि यसमा जाउँ ल। फर्स्टमा तिमी त्यो के भन्ने जङ्गे अड्डामा कसरी पुग्यौ, के भयो त्यो सब?
म सुदन दाईले गर्दा पुगेँ।
सुजन दाईले गर्दा, सुजन दाईले डाइरेक्ट र्यान भनेर उ गर्नुभयो, के भयो?
होइन, मैले सुदन दाईलाई म्यासेज गरेको थिएँ, सुदन दाई त्यहाँभित्र त तपाईँ जानुहुन्छ, तर तपाईँ त्यहाँनिर के छ तपाईँको एजेन्डा, के बोल्नुहुन्छ, के थाहा छ तपाईँलाई संविधानको भनेर यसरी नै भनेको थिएँ क्या फोन गरेर होइन।
ए नाइस।
के थाहा छ तपाईँलाई संविधानको, के बोल्नुहुन्छ तपाईँ, के छ एजेन्डा, के हो तपाईँलाई सङ्घ सरकार भनेको, ल भन्नुहोस् भनेर मैले फोन गरेर 3-4 चोटि भनेँ कि यसरी नै प्रश्न गरेँ होइन। अब क्रिमिनल लाइबिलिटीको कुराहरू उठाएको छ, त्यसमा के भन्नुहुन्छ तपाईँ, अब सरकार कसरी बनाउँछ, भ्याकेन्ट अवस्थामा कसरी जाने हो, के हो त प्रोसेस भनेर यति सोच्दै सुदन दाईले ल त आइज त आइज भनेर भन्नुभयो कि, ल ठिक छ भनेर आइदिएँ म पनि।
ए
आउँदै जाँदाखेरि बाटोमा रोकिदिइरहेको थियो फेरि मलाई आर्मीहरूले, कहाँ जानु लाग्यो भनेर यस्तो सोधेँ मैले।
ओके।
त्यति बेला पुरै कर्फ्यू लगाइरहेको थिएँ, म कोट लगाएर पुरै म सेनापतिसँग कुरा गर्न जानु लागिरहेको छु भनेर यसरी भन्दै अनि ठिस भइरहेको थिएँ आर्मीहरू पनि होइन, उतै डाइरेक्ट कल गर्दा हुन्छ भन्दै होइन। अनि त्यसपछि फेरि छोडिदियो। त्यस्तै 7-8वटा ठाउँमा रोकेको थिएँ, सबमा कन्फिडेन्टली हिँड्दै।
अब त्यत्रो मान्छेहरू त्यहाँ जलाउँदाखेरि त आर्मीले भुटेन, मलाई के खान भुट्छ अरे यसले, गइदिन्छु भनेर म नि हिँड्दै हो, हिँड्दै उहाँदेखि बौद्धदेखि हिँड्दै आइदिएँ, हिँडेर यहाँ आइदियो। अनि यस्तो सिधै गएर
त्यही निमेश दाइ तिमी, मैले त्यही देखाएको थिएँ क्या भिडियो।
म फेरि आर्मीकोमा आइसकेपछि आर्मीलाई गएर यस्तो हेरेर अब के लाग्छ त परिवर्तन हुन्छ त भन्दै आर्मीसँग गफ हानिरहेको छु क्या म, आर्मीसँग बाहिर क्या, त्यो पेट्रोल पम्प अगाडि क्या होइन।
आर्मीसँग?
अरे आर्मीले चाहिँ खै अब थाहै छैन यस्तो यस्तो भने क्या।
त्यो त पेट्रोल पम्प अगाडि।
अनि उनीहरूले धेरै बोल्दैनन् होइन, ठिक छ अब हामी परिवर्तन गर्छौँ भनेर दिइरहेको थिएँ कि गफसफ मैले त्यत्तिकै हुन्छ नि होइन।
अनि अनि
अनि त्यसपछि सुदन दाइले चाहिँ त्यहाँ एकछिन बस्दै गएर आउँछु भने, अनि गाडी लिन आइरहेको रहेछ आर्मीको गाडीले। अनि त्यो गाडीमा त्यो पेट्रोल पम्प छ नि त्यो भद्रकालीको, त्यहाँ मलाई मेरो नाम लेखाएको रहेछ रेहान राज दङ्गाल भनेर।
भद्रकाली।
अनि चढायो, चढाएपछि यस्तो भित्र छिर्या त पुरै अगाडि पछाडि सेक्युरिटी होइन, मजा आयो हुन्छ नि, ब्ल्याक कोट लाएर होइन, अगाडि सुदन दाई पछाडि सुदन दाई पुरै तालु पुरै त्यो जस्तो क्या, त्यो एभेटार छ नि, एभेटार जस्तो क्या पुरै लुगा पनि त्यस्तो यहाँ यस्तो होइन।
बुझ्यो
अनि मलाई त त्यो एभेटारको क्यारेक्टर जस्तो लाग्ने होइन, यस्तो गरेर हिँडिरहेको छ होइन सुदन दाई। अनि खोइ त दाई खोइ पेपर सेपर केही छैन भन्छ होइन सुदन दाई त, हँ यस्तो गर्छ छैन यस्तो गरेर हिँड्ने क्या। अनि ठिक छ, अब मलाई थाहा थियो क्या, फेरि प्रायः मान्छेलाई थाहा रहन्छ what next भन्ने। मलाई चाहिँ के थाहा थियो भन्दा, र हामीलाई म मात्रै नै भन्दिनँ म, फेरि हामीलाई हामी केही व्यक्तिहरूलाई चाहिँ के थाहा थियो भन्दा, अब आन्दोलन त जेनजीले स्टार्ट गरेको थियो नि त, 100% आर्मीले जेनजीलाई के चाहन्छ त तिमी भनेर त बोलाइहाल्छ नि यार, जाने नै हामी त हो नि, को जान्छ त अरू भनेर म त्यो कन्फिडेन्टमा थिएँ क्या, कन्फिडेन्स।
त्यो स्योर हो। नाइस, त्यो भएर तिमीलाई एउटा प्लस पोइन्ट भयो।
होइन अब सोध्नु त पऱ्यो नि त जेनजीलाई, यत्रो जलाइसक्यो अब कसलाई सोध्नु त अब।
ओके।
अनि अन्तिममा गएर जाँदाखेरि एक दिन अगाडि फर्काइदिइसकेको रहेछ तिनीहरूलाई, फेरि बेलुका जाँदा जलेकै, अनि केही थाहै छैन बिचराहरू फर्किहाले होइन। अनि अब त्यति बेला थाहा हुँदो रहेछ क्या ल पढेको महत्त्व।
ओके।
अनि जुन त्यत्रो त्यो भइरहेछ होइन, हामीले त पढाएको थियो नि त, हामीलाई त थाहा थियो, अब सबै स्टेटै त्यसमा परिसक्यो, सङ्कटमा परिसक्यो, स्टेटै सङ्कटमा परेको बेला अन्तिम अवस्थामा के गर्नुपर्छ भन्ने थाहा हुन्छ नि त हामीलाई त।
ओके।
अनि त्यो त थाहा छ हामीलाई, ल संविधानको सबभन्दा अन्तिमतिर छ भन्ने कुरा पनि थाहा हुन्छ, सबै धारा कण्ठ हुँदैन।
अनि त्यहाँ गएर चाहिँ के भयो मेन भनेको तिमी र सुदन दाइ त अब गयो।
अब गएँ, गइसकेपछि म त पुरै कन्फिडेन्ट नि, म त यस्तो कन्फिडेन्ट थिएँ कि होइन, थाहा छ नि त संविधान त, एउटै संविधान 10,000 चोटि पढाएको हुन्छ ल पढ्दाखेरि नै, पछि नि इन्टरप्रिटेसन गरे हुन्छ होइन। अनि ल जो आयो नि कुरा गरिदिन्छु, किनकि सर्टिफाइड ल स्टुडेन्ट हो नि त, अनि सर्टिफाइड त त्यसै गराउँदैन नि त, अनि त्यो सर्टिफिकेटको पनि केही भ्यालु हुन्छ होला नि त, त्यो भ्यालु त कतै न कतै दिनुपर्छ होला नि त भन्ने हुन्थ्यो क्या जहिले पनि।
यस।
अनि त्यो भ्यालु ल त्यहीँ दिन्छु भनेर सोचिरहेको थिएँ मैले हुन्छ नि होइन। अनि त्यहाँ गएँ, अब आजसम्म सिपाहीले नगर्ने मान्छे सिधै चार तारे सेनाले पुरै आएर कुरा गर्न थाल्यो।
के हुँदो रहेछ त्यहाँभित्र चाहिँ फर्स्टमा कोसँग कुरा गरेर?
त्यहाँ गएर बस्न थाल्यो, हामी बस्यौँ है 3-4 जना, उतापट्टिबाट 2-3 जना केटाहरू आए, चिने केटाहरू होइन। अनि हामी 6-7 जना भयौँ। त्यसपछि त यस्तो कालो कोट लगाएर यस्तो त्यो के अरे किताब बोकेर टक्क टक्क हिँड्दै गर्दै यस्तो गर्दै ओमप्रकाश अर्यालज्यू आउनुभएको रहेछ होइन। अनि त्यसपछि मैले त चिनिहालेँ, अब ड्याडीको साथी पनि हो, अब लयरै हो।
ए
अनि पहिला गोविन्द केसीको आन्दोलनमा पनि अनसन बस्दाखेरि उहाँले नै त्यो गर्नुभएको थियो, वार्ता कमिटीको सदस्यहरू भएर दायाँ बायाँ। ल यस्तै बेलामा ओमप्रकाश अर्यालजी आउनुभयो, मैले नमस्ते गरेँ, दायाँ बायाँ भने, नमस्ते भने, ए ल ठिक छ भने। मैले फेरि सिधै प्रश्न गरेँ, ठिक छ योपालि बारले के गर्यो त्यो पनि देखियो भनेर मैले यसरी भनेँ होइन। वकिलहरूको सङ्गठनले जघन्य अपराध हो भनेर भन्दा नि भनेन होइन, केही कामै छैन त्यो सङ्गठन भन्दै मैले होइन। तर सर्वोच्च बारले चाहिँ भनौँ त्यति चाहिँ त्यहाँ चाहिँ त्यति धेरै पोलिटिकल त्यो भएर हिँड्छ हुन्छ नि, दलीकरण भएर हिँड्छ।
ए नाइस।
तर नेपाल बार एसोसिएसन जुन चाहिँ लयरहरूको सङ्गठन थियो त्यहाँ चाहिँ अलिक बढी प्रभाव रहेछ भन्दै ठिक छ भने उहाँ पनि निष्पक्ष रहेछन् है।
अनि
अनि त्यसपछि आए सेना टक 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 हिँड्दै होइन हाफ सर्टमा। अनि त्यसपछि उठेर यस्तो कुरा गर्दै थिए, एकजना महिलाले त्यहाँनिर यताउति कुरा गर्दै थिए, को पातलो महिला आयो मतलबै भएन भनेर कुरा गरिरहेको थिएँ, तपाईँ चुप लाग्नुहोस् न भने क्या मलाई एकजना पातलो महिलाले।
कलेज।
अनि मैले चाहिँ को हो यो भनेर मलाई चाहिँ मनमा नै हुन्छ नि भनेर त लास्टमा गएर सबैले रक्षा रक्षा भन्दो रहेछ, म चिन्दा पनि चिन्दैन थिएँ, रक्षा बम भन्ने।
ए रक्षा बम।
अनि किन यस्तो भनिरहेछ भनेर भन्छु, तर ऊ रिसाइदिने क्या मैले बोल्ने बित्तिकै, किनकि उसलाई चाहिँ के फिल भइरहेको थियो भन्दा त्यति बेला यो त आन्दोलनै सबै मैले गरे हो भने जस्तो। अनि म छक्क परिरहेको छु बा, यत्रो इतिहास रचना लगाइरहेको छ यहाँ केटाकेटीहरूले सबैजनाले होइन, यहाँ मैले गरेँ हो, तैँले कलेक्टिभ लिउँ न यार, सबैजनाले गरे हो भनौँ न। अब एकजना रक्षा बमले गर्दा त्यत्रो करोडौँ के अरे लाखौँ मान्छे आयो होला त?
आएन नि।
आएनन् नि त। त्यो त रक्षा बमले लिडरसिप लिएको त होला, तर आन्दोलनै मैले मात्रै गरे हो भने त भन्नु भएन। अनि दुईजना बिच झगडा परेको छ यतापट्टि, सुदन दाईको ग्रुप र रक्षा बमको ग्रुप क्या, दुईवटा ग्रुप पुरै झगडा परिरहेको छ। यो स्टेक मेरो हो, यो मैले गरेको आन्दोलन।
मैले गरेँ यता नि यता।
म छक्क परिरहेको छु यार बिचमा बसेर। म त कसैको पनि होइन, चिन्न त चिन्छु सुदन दाईलाई, अनि म त सुदन दाईलाई चिन्थेँ, अनि सुदन दाईको सपोर्ट लिन थालेँ मैले। त्यतापट्टि गएर फेरि रुवाबासी हुन थाल्यो अरूको। अब फेरि सुदन दाई चाहिँ डाइरेक्टली गएर कसैलाई केही नराम्रो भनि नहाल्ने क्या, तर सुदन दाईको ग्रुपमा रहेको व्यक्तिहरू फेरि त्यहाँ झडपमा गइहाल्ने कि त रक्षा बमको ग्रुपमा रहेको दुईजना टसल परिदिने क्या। त्यो लिडरसिप त एक्सहरू बिचको क्लास भन्छ नि, त्यहीँ देखियो क्या।
त्यहीँ नै देखियो नि त।
अनि मैले चाहिँ अब हामी त अब मेलमिलापकर्ता पनि हुन्छौँ नि त, बेला बेलामा मिलाउनु नि पऱ्यो
मिलाउनु पनि पऱ्यो लयर।
होइन, ल भनेर मिलाउनु थालेँ मैले फेरि दुइटैलाई, दुई तिनजनालाई त्यहाँ अँगालो मार्दै हक गर्दै, तिमी खतरा हो, तिमी खतरा हो, मैले मानेँ, तर अहिले भनेको यहाँनिर इतिहास रच्ने हो हामीले भन्दै मिलाउँदै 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 फायर क्या फायर।
मिलाउँदै यता पनि ब्यालेन्स गऱ्यो, उता पनि ब्यालेन्स गऱ्यो।
त्यहाँ आर्मीले एकछिन तपाईँहरू एक घन्टा कुरा गरेर आउनु, तपाईँले जे भन्नुहुन्छ त्यही भने बमोजिम देशमा परिवर्तन हुन्छ भनिरहेको बेलामा एक घन्टा यार राम्रोसँग कुरा पो गर्ने हो त। म भन्छु फेडरल स्टेटको बारेमा कुरा गरौँ, सङ्घ, अनि त्यसपछि त्यहाँ प्रदेशको बारेमा कुरा गरौँ, प्रदेश खारेजीको कुरा उठाउने हो कि होइन भन्ने गरौँ त भन्दिनँ म, तर हरेक कुरालाई त उठाइदिनु पऱ्यो नि मैले त, यो छ सिस्टम होइन, त्यसपछि अनि यो सबै कुराहरूलाई के गर्न सकिन्छ भन्ने कुराहरू गरिरहेको छु म पनि।
प्रदेशको ओके।
अनि म मात्रै होइन, अरू पनि थिए, फेरि पोजिटिभ मान्छेहरू अरू पनि थिए है त्यहाँ, तर कोही कोही व्यक्तिहरू चाहिँ झगडा मात्रै गर्ने के। अनि त्यो मिलाइयो बल्ल त्यहाँनिर मिल्यो।
ओके, मिल्यो त्यहाँ। मिलेपछि अनि अब अगाडि लिएर गयो होला नि त आफ्नो प्रोसेसिङ।
अब मैले दायाँ बायाँ मिलाइसकेपछि मेरो नेपालीहरू अलि मैले त्यहाँ शुद्ध भाषा बोलेको थिएँ त्यति बेलामा, अलिक फर्मल ठाउँमा के बोल्नु, ल यसको नेपाली राम्रो रहेछ, तिमी बन नि त प्रवक्ता भन्थ्यो सबैले, 18 जना जस्तोले, अरू पनि ग्रुप आएर जोइन भएको थियो क्या त्यहाँ 18 जनाले। अनि म पनि why not, ठिक छ बनिदिन्छु म प्रवक्ता। अनि त्यसपछि ल अब प्रवक्ताले मात्रै बोल्ने हो आर्मीसँग भन्नु फेरि, किन अरूलाई थाहै छैन संविधान भने के हो, अब के बोल्ने त्यहाँ गएर।
थाहै छैन है।
अनि त्यसपछि ठिक छ म बोलिदिन्छु होइन म, अनि त्यसपछि अनि तर बोलिदिनु त बोलिदिन्छु भने तर के बोल्ने यार होइन, म सोचिरहेको छु कि होइन होइन अब यसो सोचेँ।
ओके, त्यस्तो भयो।
अनि त्यहाँभित्र बसेको थिएँ क्या, त्यो प्रधान सेनापतिको भित्र अझै भित्र रुम हुन्छ, त्योभन्दा बाहिर वेट गर्नुपर्छ कि भित्रै रुममा, यस
तिनवटा पोइन्ट जानुपर्छ भन्ने सुनेको थिएँ। फर्स्ट एउटा पोइन्ट अनि सेकेन्ड पोइन्ट थर्ड।
जस त्यहाँ एउटा रुममा कुरेर पछाडि छ क्या, हामी बसिरहेको छौँ कि कुरेर। अनि मैले यस्तो ओमप्रकाश अर्याललाई हेरेँ होइन, के बोल्ने भनेर यस्तो सोधेँ क्या मैले।
ए
अनि यस्तो मलाई हेरेँ क्या डाउटफुल्ली, अनि यस्तो गरेर बोल्नुहोस् न तपाईँ, अब तपाईँलाई के चाहनुहुन्छ तपाईँ भन्नुहोस् त्यही सम्बन्धी यताउति भन्नुभयो क्या उहाँले।
हाम्रो गृहमन्त्री होइन लास्ट टाइममा।
त्यति बेला पनि हुनुभएको थियो नि उहाँ, संविधानविद भनेर त्यहाँ हुनुहुन्थ्यो त्यति बेला। ल भनेर अब छिर्यो, छिरेपछि नमस्ते गरेर दायाँ बायाँ गरेर बस्यो अगाडि। अब अरू कसैलाई थाहा छैन। त्यसपछि म चाहिँ श्रीमान श्रीमान भन्दै टक्क लाएर बहस गरे यसरी बोल्दै त्यहाँ, होइन अहिले हामी त्यो गर्नै सक्दैनौँ, अहिले प्रधानमन्त्री नियुक्त के अरे सिफारिस गर तिमीहरू को चाहन्छौ भन्छन्। हामी यहाँ बसेर श्रीमान प्रधानमन्त्री हामीले सिफारिस गऱ्यो भने त यो देश र यो जनतालाई घात हुन्छ। हामी बाहिर कन्सेन्सस गर्छौँ, नेपाली जनताले भोट हाल्छन् 3 दिनमा, त्यसपछि हामी गर्छौँ भनेर भने मैले त्यहाँनिर। अनि त्यसपछि होइन तिमीहरूले अहिले गर्नुपर्छ भन्न थाल्यो। उता बोर्डर इस्यु छ, यता हिन्दू र मुसलमान बिच दङ्गा फसाद भइरहेछ भनेर तल यो नेपालगञ्जतिरको कुराहरू निकाल्न थाले, बोर्डर इस्यु त्योतिरको निकाल्न थाले।
दङ्गा फसाद।
अब गभर्मेन्ट चाहिन्छ भनेपछि को छ त भनेर हामी फेरि बाहिर गयौँ। ओमप्रकाश अर्यालज्यू, म, सुदन गुरुङज्यू, त्यसपछि निमेश दाई, त्यसपछि अरू साथीहरू 7-8 जना।
हजुर,
अब को गर्ने त को गर्ने भन्दा भन्दा अनि एक एकवटा अप्सन आइरहेको थियो।
के भयो फाइनल?
फेरि त्यति बेला डिस्कर्ड पनि हेरिरहेको थिएँ होइन ग्रुपहरूले, ओ यो आइरहेछ त यार, ओ यो आइरहेछ त यार भन्यो। अनि त्यसपछि
सागर ढकालको कुरा आइरहेको थियो।
अनि सुशीला कार्की नै हुन्छ बेस्ट भन्थेँ मैले।
त्यहाँ पछि सागर ढकालको कुरा आइरहेको थियो, सागर ढकाललाई पनि सुशीला कार्की।
होइन हामीलाई फेरि सागर ढकाल भन्नै नमिल्ने बनाइदिएको थियो क्या।
ए
किन भन्दा सागर ढकाल किन हामीले गरेनौँ थाहा छ?
किन
त्यहाँ आर्मीले चाहिँ हामी त्यहाँबाट बाहिर निक्लिनुभन्दा अगाडि के भनेको थियो भन्दा, तर विचार गर्नुहोस् है, जो प्रधानमन्त्री तपाईँले सिफारिस गर्नुहुन्छ हामीले सोलुट गर्ने लायकको हुनुपर्छ भने क्या। फेरि अब सागर ढकाल त सोलुट गर्ने लायकको व्यक्ति त होइन त्यतिखेर, अब अहिले त एमपी हुनुभयो, त्यतिखेर त होइन आर्मीको लागि।
अहिले त्यतिखेरको लागि?
किन भन्दा सोलुट गर्ने लायकको भन्नाले पहिले नै पदभार गरिसकेको व्यक्तिहरू हुनसक्छ होला, प्रधान न्यायाधीश भइसक्यो, ठुलो व्यक्ति, संविधान बुझ्या, कानुन बुझ्या, त्यो बेलामा संविधान र कानुन बुझेकै व्यक्ति चाहिन्छ नि। अफ ट्र्याक गइरहेछ नेसनै, अब संविधान र कानुन कसले बुझ्छ त?
यस देशै सुशीला कार्की
जो न्यायाधीश हुन्छ, जो वकिल हुन्छ, जो ह्युमन राइट कमिसनमा हुन्छ, जो यस्तै व्यक्तिहरूलाई ल्याउनु पऱ्यो नि त।
ओके।
अब इन्जिनियरलाई ल्याइदिएर उसले संविधानै बुझाएको छैन भने कसरी इन्जिनियरलाई लिएर आउने? इन्जिनियरलाई त लिएर आउनु भएन नि त्यस्तो अवस्थामा त।
ओके।
अब बालेन्द्रजीलाई ल्याउँ भने बालेन्द्रजी नै आउँदिनँ भन्नुभयो त्यति बेलामा, सचिवहरूबाट कुरा आयो।
हो त, धेरैले बालेन बालेन भनेर सोसियल मिडियाबाट चाहिँ बालेन
त्यति बेला किन नआएको? मैले पहिला पोडकास्टमा पनि भनेको थिएँ क्या, त्यति बेला बालेनजी प्रधानमन्त्री हुनु नै भएको थिएन, प्रधानमन्त्रीको बन्ने कुरा नै भएको थिएन, भर्खर जेनजी आन्दोलन सिद्धाएको थियो। मैले के भनेको थिएँ भन्दा बालेनजी किन नआउनु भएको हो भन्दा बालेनजी चाहिँ अन्तरिम सरकारमा आउनुभयो भने पछि प्रधानमन्त्री बन्न मिल्दैन भनेको थिएँ कि, किन अन्तरिम सरकारै छोडेर प्रधानमन्त्री बन्यो भने त देश फेरि कोल्याप्समा जान्छ नि त, फेरि पावर छोडिदिने, अनि को बन्छ त प्रधानमन्त्री त्यो बिचमा फेरि एक महिना चुनावमा लाग्यो भने।
प्रधानमन्त्री हो।
त्यही भएर 6 महिना चाहिँ नआएको कारण भनेको पछि आउनलाई हो, 5 वर्षलाई भन्दै थिएँ क्या मैले, होइन। अनि कतिले गाली पनि गरेको थिएँ कमेन्टमा, त्यही नै भयो अन्तिममा गएर, होइन। प्रधानमन्त्रीज्यू 6 महिनाको बन्नेको लागि अब लोभ गरे भए 5 वर्षको लागि त बन्नु पाइँदैन थियो होला।
ओके ओके, अब यस्तै कुरा गर्दै गर्दा यो कुराभन्दा अब पहिलाको सरकार र अहिलेको सरकारमा के फरक छ?
पहिलाको सरकार र अहिलेको सरकारमा मुहार फरक छ, होइन।
मुहार छ।
दोस्रो कुरा भने काम गर्ने शैली फरक छ, होइन। त्यही नै हो। त्योभन्दा बाहेक अहिलेको सरकारले चाहिँ बढी एक्जिक्युसन गर्न खोज्छन्, बढी एक्जिक्युसन, बोल्ने भन्दा नि बेसी।
ओके।
तर सबैभन्दा प्रब्लम चाहिँ के छ भन्दा जुन सरकारले पार्लियामेन्टमा गएपछि बोल्नु पर्थ्यो नि, जवाफदेहिता भन्छ नि, फेरि
जवाफदेहिता।
प्रधानमन्त्री भएको व्यक्ति त जवाफ त दिनुपर्छ नि त पार्लियामेन्टमा, तर एक शब्द नबोल्ने भनेको त पार्लियामेन्टको डेकोरमलाई मेन्टेन नगरे भन्छौँ हामी चाहिँ फेरि।
हो, त्यो कुरा त मान्यौँ, तर जनताको कुरा चाहिँ के छ भने हामीलाई काम चाहिएको छ नि त। एक्जाम्पल, हामी सबै एउटा निराश भएर बसिरहेको छौँ।
जनतालाई रिप्लाई पनि त चाहियो नि त, के भइरहेछ भन्ने विषयमा, कसरी गर्ने भन्ने विषयमा भिजन त पेस गर्नु पर्ला नि त। एकदम अनप्रेडिक्टेबल हुनु हुँदैन नि त, प्रेडिक्टेबल हुनु पऱ्यो नि त। आफूले लिड गर्ने, आफू हामीलाई लिड गर्ने मान्छे त अब के हुन्छ what next भन्ने कुरै थाहा भएन भने कहाँ मजा आउँछ त नि। थाहा दिनु परेन अब यो गर्न लागेको भनेर,
ओके, त्यो
किनकि सोर्स त हाम्रो युज गर्ने होला नि त, रिसोर्स त सरकारले हाम्रै रिसोर्स युज गर्ने। अनि घरमा के गर्न लागेको भन्दा पैसा माग्यो, अन्तिममा गएर यो गर्न लागेको नभनिकन पैसा चाहिँ लिएर जाने, अनि यसो गरेपछि मात्रै थाहा दियो भने त बाउ त रिसाउँछ नि त। त्यही भएर पैसा खर्च गर्दैछु भने कि त रिसोर्स खर्च गर्दैछु भने यो कामको लागि गर्न लागेको है भनिदिनु पऱ्यो क्या।
ट्रान्सप्यारेन्सी हुनु पर्यो।
हो, त्यो ट्रान्सप्यारेन्सी र अकाउन्टेबिलिटी चाहिँ भएन क्या, त्यो संसदमा हुनुपर्थ्यो, बाहिर मिडियाबाजी गर्ने होइन, फेरि मिडियामा हुनु भने होइन, संसदमा हुनु।
ए
त्यो संसदमा जुन ठाउँमा हामीले सांसद चुनेर पठाएको छौँ ती चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ हो, तिनीहरूप्रति चाहिँ अकाउन्टेबल हुनु है भनेको थियो।
ओके
तर अब सांसदलाई लोभ छ मन्त्रीको, सांसदले के आवाज उठाउलान्? जसलाई लोभै छैन केही कुराको त्यसले पो आवाज उठाउँछ त।
ओके।
उसलाई पछिल्लो पालि उसले टिकट पाउँछ कि पाउँदैन भन्ने उसलाई आफैलाई छैन, अनि ऊ त डराइ नै हाल्छ नि बालेनलाई प्रश्न गर्न। बालेन कि भगवान् हो र प्रश्नै गर्न नहुन होइन नि त, किनकि प्रश्न त गर्नु पऱ्यो नि त प्रतिपक्षले। अब त्यहाँ त्यत्रो सुकुम्बासीको बस्ती जाँदा होस् जे गर्दा होस् प्रश्न त गर्नु पर्थ्यो होला नि त एटलिस्ट। ल ठिक छ, हटाउनु ठिक होला, सरसफाइको कुराहरू होला, ल्यान्ड अतिक्रमण गरे होला, त्यो इलिगल छ, त्यसमा पनि माने। तर जब निकाल्नु पर्थ्यो ह्युमन राइटको बेसिक फन्डामेन्टल कुराहरू त प्रोटेक्ट गरेर गर्नु पर्थ्यो नि त, एड्रेस गर्नु पर्थ्यो नि त। किन भन्दाखेरि डेभलपमेन्ट भनेको त डिस्ट्रक्सन मात्रै होइन नि त, जस्टिस पनि हो नि त, न्याय पनि हो नि त।
धेरैले चाहिँ भोट ब्याङ्क भनेर पनि गरिरहेको थियो कि सुकुम्बासीलाई, यो कुरामा चाहिँ के हो?
अब यो कुरामा चाहिँ के हो भन्नु, केही न केही। अब म त यो कुरामा धेरै केही बोल्नै मन लाग्दैन। भोट ब्याङ्क भन्ने कुरामा हुनसक्छ, किनकि सुकुम्बासीमा पनि भोट त छ होइन।
के हो खै त?
अब यो सरकारले चाहिँ भोट ब्याङ्कै भनेर नगरे होला है, तर सुकुम्बासीले भोट हाल्दैमा सरकार बन्ने, सुकुम्बासीले भोट नहाल्दैमा सरकार नबन्ने त होइन नि त। त्यही भएर भोट ब्याङ्क पनि भनिहाल्न नपरे पनि हुन्छ।
ओके, जस्तै गरी अहिले सुकुम्बासी हटाएको कुरामा कानुन अनुसारले एकैचोटि यसरी हटाउन पाइन्छ?
कानुन अनुसारले हटाउन त पाइन्छ, तर म्याक्सिमम् मेजर भन्छ क्या,
जस्तै यो नर्मल भाषामा बुझाइदेऊ न, एज अ पब्लिकले बुझ्ने गरी, हामीले बुझ्ने गरी।
अर्को मिनिमम मेजर भन्छ क्या, मेजर्सहरू अप्नाउनु पऱ्यो क्या,
बुझिनँ मैले।
सावधानीताहरू अप्नाउनु पर्छ भन्छ क्या, मेजर्सहरू अप्नाउनु पर्छ भन्न खोजेँ क्या।
होइन, मेजरमेन्ट भन्न खोजे होइन।
ओके।
म्याक्सिमम् मेजर भनेको चाहिँ पुरै बल प्रयोग लगाएर कसैलाई हानि नोक्सानी हुनै नदिने गरी परिवर्तन गर्ने हो त्यो ठाउँ। मिनिमम मेजर भनेको चाहिँ सानोभन्दा सानो कुरा पनि या भनौँ थोरै गरे जस्तो पनि चाहिँ देखाउनु पऱ्यो क्या। अलिकति संवेदनशील विषय हो, मानवता भन्ने पनि हुन्छ नि त, कानुनभन्दा माथि त मानवता होला नि त।
यस।
हो, त्यो मानवता चाहिँ अलिकति भयो भने हेरिदेऊ है भन्ने चाहिँ मिनिमम मेजर्स के, मिनिमम मेजर्स अप्नाएर हटाउनु पर्ने हो क्या। किन भन्दा त्यहाँभित्र ह्युमन मात्रै छैन क्या, त्यहाँभित्र चाइल्डहरू पनि छन्, त्यहाँभित्र वुमेनहरू पनि छन्। कति महिलाहरू सुत्केरी हुँदै थियो होला, कतिको भोलिपल्ट जाँच थियो होला, 12 क्लास भर्खरै सिद्धिँदै थियो होला, 12 क्लासको बोर्ड आउँदै थियो होला, तिनीहरूले कसरी पढ्यो होला होइन, अनि कति रोगी थिए होला, के होस् भएन।
अनि त्यो नहटाएको भए त सधैँ बसिरहन्थ्यो नि त।
तर त्यो
पहिला पहिला मेयर हुँदा पनि हटाउन खोज्या हो नि त हाम्रो सरकारले, अहिलेको सरकारले मेयर हुँदाखेरि पनि हटाउनु।
होइन, नहटाउनु भनेकै छैन, हटाउनै पर्छ, तर हटाउने तरिका हुन्छ क्या।
ए त्यसो
त्यो हटाउने तरिका चाहिँ पहिला सुरु चाहिँ व्यवस्थित बनाएर अनि ठाउँहरू बनाएर आइडेन्टिफाई गरेर प्रब्लम को को हो त रियल सुकुम्बासीहरू आइडेन्टिफाई गर्ने, आइडेन्टिफिकेसन अफ the problem. पहिला त के हो, सुकुम्बासी हो, सुकुम्बासीको प्रब्लम
त्यो त मैले कुरा बुझ्दाखेरि बाबुराम भट्टराई हुँदादेखिको कुरा हो नि त यो त, हटाउने भन्ने कुरा अहिले मात्रै होइन नि त।
हो।
अनि त्यतिखेरदेखि त एउटा मान्छेलाई त थियो नि त, जसै
2066 सालतिरको कुरा हो जस्तो लाग्यो मलाई। हो,
त्यहाँदेखि हटाउने कुरा भएपछि त मान्छेले पनि एउटा थियो त।
त्यही त, ल भन्ने कुरा ठ्याक्कै एकैचोटि लागु हुँदैन क्या, ह्युमन हो क्या। तपाईँलाई यो कप उता राख भन्दा त एउटा मान्छेले 15 मिनटपछि राख्छ उतापट्टि, 3 चोटि भनेपछि त त्यो घर सर भन्दै हुनुहुन्छ क्या, त्यो कहाँ जाने, त्यो क्वेसन चाहिँ खोइ त भनिदिएको त, त्यही त भन्दैछु त।
ओके।
एउटा अस्ति यही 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 रुम डेकोरेट गर्न कति लाग्यो समय?
समय 1.5 महिना, 1 महिना 1.5 महिना।
1.5 महिना त लाग्यो त। अब त्यहाँ त्यत्रो मान्छे नै हटाउनु पर्ने छ क्या, फेरि एउटा मात्रै होइन, कति रहेछन् त सुकुम्बासी? सुकुम्बासी पनि नभनौँ ल, ल्यान्डलेस पर्सनहरू कति छन् त नेपालमा भन्दा 12 लाखजना छन्। सुकुम्बासी एक्चुअल जेन्युन सुकुम्बासी चाहिँ कतिजना छन् भन्दा त 4,50,000 जना छन्।
अहिले
4,50,000 जना मान्छेहरू चाहिँ सरकारले व्यवस्थित गर्नु छ।
अझै बाँकी छ।
मान्छे होइन, सरी फेरि म मिस्टेक भयो, 4,50,000 फ्यामिली।
फ्यामिली।
अब 4,50,000 फ्यामिलीलाई व्यवस्थित गर्नको लागि सकिन्छ त यो एकैचोटि सकिँदैन, त्यही भएर समय लाग्यो। हामी त लयर हाल्दिनँ डोजर भने जस्तो कुरा भयो क्या। लयर डोजर हान्दाखेरि ह्युमन इन्टिमेसीको कुराहरू आउँछ, अट्याचमेन्टको कुराहरू आउँछ, त्यहाँ हिस्ट्री छ होला, त्यहाँनिर बालबच्चा छ होला, त्यहाँनिर परिवार छ होला, त्यहाँ अब व्यवसाय सुरु भइसकेको छ, लगानीहरू भइसकेको छ, पहिलाको सरकारले छोडिदिएको थियो रहेछ होइन। अनि त्यहाँनिर जे होस् त्यो धेरै कुराहरू रिफर्म गर्नको लागि चाहिँ एकैचोटि हुँदैन, रेडिकल चेन्जले होइन क्या, ग्रेजुअल चेन्ज चाहिन्छ क्या। टक्क भवनहरू निर्माण गर्नु पऱ्यो पहिला सुरु, भवनहरू त्यसै निर्माण गर्ने होइन पहिला सुरु त कतिजना छन् आइडेन्टिफाई गर्नु पऱ्यो जेन्युन मान्छे।
जेन्युन मान्छे।
त्यसपछि
तर अहिले बुझ्दाखेरि त एउटा सुकुम्बासी थापाथली हटाउँदाखेरि 30जना कि 35जना मात्रै आए, 40जना मात्रै आए भन्ने।
त्यो मिडियाको भर गएर कहाँ हुन्छ त, मिडियाले त जे नि भनिदिइहाल्छ, मिडिया रियल हुन्छ त भने, मिडिया भनेकै ट्रायल हो है।
ओके, मैले नर्मल पिपुल इक्जाम्पल, म मिडियाको भर जान्न र मैले रियल कुरा थाहा पाउनलाई चाहिँ के गर्नुपर्छ नर्मल्ली?
मिडियाले
के मलाई जान्न त जरुरी छ नि त, मिडियाको बारेमा होइन।
मिडियाको बारेमा जान्न के को
जस्ट मैले यहाँ अहिले पोडकास्ट गरेको छु, म जेन्युन हुन्छु हुँदिनँ मलाई पनि थाहा छैन नि त, हेर्ने भ्युवर्सले त हेरिरहनु भएको छ नि त। तर रेगुलर सरकारले गरिरहेको कुरा चाहिँ जान्नलाई चाहिँ अहिले के छ, के हुनुपर्छ जस्तो लाग्छ तिमीलाई?
सूचना आयोगमा जाने नि, सरकारले सूचना आयोग बनाइदिएछ त, सूचना आयोगमा सबै बुक जर्नलहरू निक्लिन्छ, बुकलेटहरूमा सबै यो यो गर्यो, यो यो गरेन, आर्थिक वर्षमा यो यो गर्ने प्लान थियो, यो यो भएन होइन।
ओके,
अनि त्यसपछि जुडिसियरीले गरेको कामहरू यो यो हो, एक्जिक्युटिभले गरेको यो यो मन्त्रालयबाट यो काम भएको छ, यो विभागबाट यो काम भएको छ भन्ने पनि एउटा छुट्टै सूचना आयोग छ क्या।
अहिले
अनि सूचना आयोगलाई चाहिँ भेरिफाई गर्ने हो क्या।
ओके
अनि त्यो सूचना आयोग पनि सत्य हुन्छ भन्ने छैन, फेरि त्यो सूचना आयोग पनि भ्रष्टाचारमा परेको हो कि होइन, फेरि अर्को ठाउँ ट्याली गर्नु पऱ्यो क्या।
ओके
4-5वटा रिसोर्स त लिएर आउनु पऱ्यो नि त, त्यो नआएर एउटैको भरमा चाहिँ चल्नु हुँदैन। इन्फर्मेसन भन्ने कुरा मिसलिडिङ पनि हुनसक्छ, मिसलिडले जस त्यो मिसलिडिङ इन्फर्मेसनले चाहिँ भिन्नै बनाइदिन्छ मान्छेलाई है। अब यो कुराहरू विचार गर्नुपर्छ मान्छेले।
अनि अर्को एउटा कुरा तिमीले भनिहाल्यौ, जस्तै सरकारमा आएर जे पनि गर्न पाइन्छ भन्ने त छैन नि। जस्तै कतिखेर आएर धेरैको क्वेसन, अब सुकुम्बासी यसरी भत्कियो होइन, इक्जाम्पल तिमीले भन्यौ यस्तो यस्तो कुराले गरेको भए हुन्थ्यो। अहिले धेरैको टपिक सुदन गुरुङ दाइ होइन, जे होस् उहाँले होम मिनिस्टर आउनुभयो, अब फेरि होम मिनिस्टरबाट यत्तिकै अब कारण थियो, एउटा इम्पोर्टेन्ट कारण थियो र रिजाइन दिनुभयो अथवा साइन उ गर्नुभयो, पद छोड्नुभयो। अहिले यो चाहिँ इजिली आउने जाने भन्न पाइन्छ? मलाई पब्लिकले सोधेको क्वेसन है।
कुन इजिली कहाँ आउनु त?
इजिली होम मिनिस्टरले एउटा आउनुभयो, अब इजिली छोड्न पाइन्छ र त्यसरी केही पब्लिकले सोधेको है, यसरी आउने जाने गर्न पाइन्छ र भन्ने क्वेसन छ क्या धेरैमा। कानुनी अनुसारले के हुन्छ यो?
प्रधानमन्त्रीले चाहिँ पाउँदैन, प्रधान न्यायाधीशले पाउँदैन, या भनौँ राजीनामा दिन त पाइयो, राजीनामा सबैले दिन पाउँछ क्या, राजीनामा कसले दिन पाउँदैन? स्व इच्छाले हो नि त। राजीनामा भनेको मलाई इच्छै छैन भन्ने हो, तर इच्छा नहुँदा नहुँदै पनि दिनुपर्ने अवस्था सृजना भयो दबाबले, त्यति बेला पनि राजीनामा दिन्छ। तर राजीनामा पनि त इच्छै गर्नु पऱ्यो नि त अन्तिममा त फेरि दिनलाई, इच्छा नहुँदा नहुँदै पनि। तर मन्त्रीहरूले चाहिँ राजीनामा मजाले दिन पाउँछ। अरू हो भने चाहिँ पार्लियामेन्टमा भोट अफ इम्पिचमेन्ट लगाएर निकाल्न मिल्थ्यो होइन, इम्पिचमेन्ट लगाउने हो नि त, महाअभियोगको प्रस्ताव हान्छ त्यहाँनिर
ओके।
होइन। अब महाअभियोगको प्रस्ताव कस्तो को कोलाई हान्छ त भन्दा प्रधान न्यायाधीशलाई हान्न मिल्छ, हटाउनलाई डाइरेक्ट हटाउन मिल्दैन, कसैले हटाउन सक्दैन, पार्लियामेन्टमै लगाउनुपर्छ महाअभियोग।
ए
फेरि त्यो महाअभियोग 75% व्यक्तिले लगाउनुपर्छ पार्लियामेन्टमा भएको। महाअभियोग लगाएपछि चाहिँ ओहो त्यत्रो जनता भन्नाले पार्लियामेन्टेरियनहरू त जनता हो नि त, हाम्रो रिप्रेजेन्टेटिभ भने त जनताले महाअभियोग लगाइसक्यो, यो व्यक्ति चाहिँ गलत हो भनेर अब बस्न मिल्दैन पदमा भनेर निक्लिनु पर्यो। तर सुदन गुरुङ दाई चाहिँ कसरी निक्ल्यो भन्दा एउटा राम्रो पक्ष उहाँको, राम्रो पक्ष नि भन्नुपर्छ क्या मान्छेलाई।
हो
अब फेरि सरकार सबै कुरामा गलत हो नि भन्नु हुँदैन। राम्रो पक्ष चाहिँ के छ भन्दा उहाँले मलाई पावरको लोभ छैन होइन, मलाई कुर्सीको लोभ छैन, म निक्लिन चाहन्छु, मान्छेले चाहेको छैनन् भने निक्लेँ नि त कन्ट्रोभर्सी धेरै आइसकेपछि।
हो
तर त्यही ठाउँमा केपी ओली ननिक्लेर यत्रो रणसङ्ग्राम भएको हो नि त।
यस।
तर सुदन गुरुङ त्यही समयमा निक्लेरै राम्रो भयो नि त। उसलाई थाहा थियो म चाहिँ पावरमा बस्नु भनेको गलत हो, जब कि मान्छेले नचाहँदा नचाहँदै भन्ने। किन भन्दा उसको इस्यु त उठिसकेको थियो, प्रपर्टीको इस्युहरू, हदबन्दीको इस्युहरू, बढी सम्पत्ति कानुनले भने भन्दा बढी
पहिला कुनै टाइम यसरी भएको थियो र आफू पब्लिकलाई चित्त बुझेन, इक्जाम्पल एउटा कसैको बिचमा चित्त बुझेन भने आफ्नो राजीनामा दिने पहिला कहिले भएको थियो र यस्तो?
पहिला भएको थियो। यो हाम्रो एमालेको पालामा हो क्या अरे अर्थमन्त्री, मैले ठ्याक्कै नाम भुलेँ, उहाँ ठ्याक्कै गृहमन्त्रीबाटै हटेर पछि फेरि अनि फेरि नियुक्ति चाहिँ हुनुभएको थियो उहाँ, मैले ठ्याक्कै नाम भुलेँ अहिले होइन, यस्तो जुङ्गा पालेको थिएँ।
तिमीलाई थाहा भएको? ए अच्छा।
सो हुन्छ, अब यसलाई धेरै आइडलाइज पनि गर्नु पर्दैन, कसैले रासपाले चाहिँ यस्तो गरौँ भनेर होइन, तर भनौँ न
ओके, अब यो कुरा बाहेक हामी तिमीसँग थोरै एउटा कुरा गर्छु म। जस्तै कानुन एज अ पब्लिकलाई कानुन छ नि, जस्तै एक दुईवटा गभर्मेन्टको कुराहरू सोध्नु छ, गभर्मेन्टलाई पनि ल हाल कानुन ल लाग्छ भन्न खोजेको कानुन लाग्छ
कुन चाहिँ कानुन लाग्ने या नलाग्ने भन्ने कुरा हुन्छ।
हुन्छ। जस्तै इक्जाम्पल हामी एभ्री जनताहरूले ट्याक्स तिरिरहेछौँ, रोड ट्याक्स अथवा बाइकको करहरू तिरिरहेछौँ, अनि बाइकमा हिँड्दाखेरि बाटोको कारणले खाल्टोमा गएर काहीँ चोट आयो भने त्यो कानुन हाल्न पाइन्छ कि पाइँदैन? जस्ट एउटा खाल्टोमा परे एउटा बाइक चलाउने मान्छे, त्यो कारणले गर्दा उसको एक्सिडेन्ट भयो अरे, उसलाई चोट आयो अरे, त्यो कारण त बाटो नबनेको भयो नि त। बुझ्यौ तिमीले मैले भनेको कुरा? यहाँ प्रब्लम आएको भनेको बाइकको स्पिडको लिमिटमै छ मान्छे हेर्दा, तर खाल्टोले गर्दा एक्सिडेन्ट हुने हुन्छ नि त। यस्तोलाई चाहिँ हामीले इक्जाम्पल भनेको कुनै सरकारले बनिसकेको कानुनलाई हामीले हाल्न पाइन्छ भने, जस्तै ट्याक्स त तिरिरहेछौँ हामीले, रोड खाल्टो भयो, ल बाइक आयौँ त खाल्टोले गर्दा लड्यौँ भने यो त सरकारको गलत हो नि त खाल्टो।
सरकारलाई हो
अब यस्तोमा चाहिँ हामी जस्तो जनताले कानुन हाल्न ल हाल्न पाइन्छ कि पाइँदैन?
पाइन्छ, पाइन्छ।
पाइन्छ। के छ नेपालको प्रोसेसमा के छ तिमीले भन्दा?
टर्ट ल, टर्ट ल भन्छ त्यसलाई।
टट ल
टर्ट ल भनेको चाहिँ दुष्कृतिक सम्बन्धी कानुन भन्छ नेपालीमा। टर्ट ल भनेको चाहिँ सरकारलाई नै हालिहाल्ने भन्दा पनि जसलाई नै हाल्न पाउँछ। जस्तै बाइककै कुरा गर्दाखेरि बाइक चलाउँदा चलाउँदा गिटी थियो अरे त्यहाँनिर, अल्झेर लड्यो, त्यो घर धनीले बिहोर्नुपर्छ होइन।
ओके।
अनि खाल्डो थियो अरे लड्यो, त्यति बेला चाहिँ फेरि पाइँदैन। फेरि किन पाइँदैन भन्दा नेग्लिजेन्ट भनिदिन्छ उसले, थ्योरीले नै।
ए थ्योरीले नि नेग्लिजेन्स।
किनकि त्यहाँ खाल्डो छ भन्ने कुरा पहिले थाहा पाउनु पऱ्यो नि त, नत्र त किन लाइसेन्स दिनु नि, होइन?
बुझ्यो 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 बुझ्यो, त्यो कुरा तिम्रो कुरा बुझ्यो।
होइन, खाल्डो छ होइन होइन होइन, त्यसरी त त्यसरी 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 छ नि होइन, टोटल सरकारलाई त्यो विपक्षी बनाएर हाल्न पाइएन क्या।
हो ठिक छ, दोष लाउन पनि पाइएन। Okay nice.
त्यो खाल्डो पनि हुनसक्छ, त्यो उकालो पनि हुनसक्छ, त्यहाँ पिच नगरे नि हुनसक्छ। अब डेभलपिङ कन्ट्री त त्यही त हो नि होइन। तर विपक्षी चाहिँ बनाउन पाइन्छ। फेरि विपक्षी भनेको चाहिँ कस्तो हुन्छ भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय चाहिँ विपक्षी बनाएर, जस्तै Sushant photography versus Sushant Subedi versus government of Nepal त्यसरी बनाउन पाइन्छ।
ए ए
Sushant Subedi versus prime minister office and cabinet of ministry भने चाहिँ धेरै परेर हुन्छ रिट पिटिसनहरू, मुद्दाहरू। तर त्यसमा फेरि प्राइम मिनिस्टर आफै आएर दिने होइन, प्राइम मिनिस्टरको त्यो सचिवालयले चाहिँ उत्तर दिने हो।
दिने होइन।
त्यहाँ मुद्दा शाखा हुन्छ, प्राइम मिनिस्टरलाई माखो केही थाहा पनि हुँदैन, थाहा पाउनु नि पर्दैन।
ए त्यस्तो
प्रधानमन्त्री भनेको एउटा कार्यालय हो, प्रधानमन्त्री भनेको एउटा पद हो। प्रधानमन्त्रीले गरेको मिस्टेक भनेको प्रधानमन्त्रीको व्यक्तिले गरेको मिस्टेक होइन भन्छ क्या। सो विपक्षी बनाए प्रधानमन्त्रीले, तर बालेन्द्र शाह भनेर चाहिँ फेरि त्यो बनाउन पाइँदैन, विपक्षी बनाउन पाइँदैन। तर फेरि प्रधानमन्त्रीलाई चाहिँ विपक्षी बनाउन पाइन्छ, किनकि प्रधानमन्त्रीको कार्यालयबाट ठेक्कापट्टा दिँदा मिस्टेक भएको है श्रीमान भनेर त्यसरी चाहिँ कुरा उठाउन पायो होइन।
ए नाइस। मलाई नर्मल टपिकको बुझ्न मन थियो अनि तिमीलाई सोधेको।
अब फेरि प्रधानमन्त्री त्यहाँबाट निक्ल्यो, बालेन्द्र शाह, प्रधानमन्त्री निक्लिनु मिल्दैन, बालेन्द्र शाह चाहिँ निक्लिनु मिल्छ, प्रधानमन्त्री त्यहीँ बस्छ होइन पद।
पद।
सो अब बालेन्द्र शाह निक्लेपछि अर्को प्रधानमन्त्री त्यहाँ आएर बन्यो भने त्यही नै भइरहन्छ कि विपक्षी।
ए प्रधानमन्त्रीको पद भयो।
एउटा निक्ल्यो भने फेरि बालेन्द्रकै पछाडि लगाइरहने होइन विपक्षी पनि, मुद्दा हाल्दा होस् जेसुकै होस्, प्रधानमन्त्रीलाई हालेको छ काम, प्रधानमन्त्री हो, कम्पनी टोटल कम्पनी जस्तै हो।
ए त्यो कम्पनी जस्तोहरू
त्यो भनेको एन्टिटी हो, एन्टिटीले गरेको मिस्टेक हो। एन्टिटीमा प्रधानमन्त्री बालेन्द्र शाह मात्रै थिएनन्, एन्टिटीमा प्रधानमन्त्रीलाई दिने सल्लाहकारहरू पनि थिए, सल्लाहकारले पनि मिस्टेक गरे हुनसक्छ त्यहाँ। एन्टिटीमा सल्लाहकार मात्रै होइन, उसकै कानुन व्यवसायी पनि थियो होला, कर्मचारी थियो होला, सचिव थियो होला, ब्युरोक्रेट्स थियो होला, प्रधानमन्त्री कार्यालय हो। त्यही भएर विपक्षी प्रधानमन्त्री कार्यालयलाई बनाउने, बाटो बनाएको छैन भने सडक विभागलाई बनाउने होइन। सुशान्त सुवेदी भर्सेस सडक विभाग,
ए
रोड एन्ड ट्रान्सपोर्टेसन अफिस होइन।
ओके। अब जस्तै त्यस्तै गरी कुरा गर्दा 5 वर्षमा यो कुरा गर्छु यो कुरा गर्छु भनेर बनाएको हुन्छ नि, त्यो कुरा भएन भने चाहिँ के हुन्छ?
त्यो कुरा भएन भने सरकार परिवर्तन हुन्छ।
त्यो त स्योरै हो नि, त्यो कुरा त नर्मल्ली बुझिहाल्यो।
हो, अब मैले हो
जस्तै के गरी चित्त बुझेन बिचमा के गरी त्यो कुराभन्दा ट्र्याकभन्दा बाहिर गयो भने चाहिँ के सरकार परिवर्तन गर्ने र?
होइन, यस्तो हुन्छ। प्रधानमन्त्री नेपालको संविधान अनुसार चाहिँ धारा 76 हो क्या अरे, कार्यकारिणी अधिकार चाहिँ धारा 75लाई छ, एक्जिक्युटिभ पावर क्या, काम गर्ने अधिकार कसलाई छ त नेपाल सरकारभरि तिनवटा अङ्गमा भन्दा एक्जिक्युटिभलाई छ नि त। त्यो संविधानले कहाँ लेख्दा छ भन्दा धारा 75मा लेख्दा छ। एक्जिक्युटिभसँग चाहिँ के छ, काम गर्ने अधिकार छ भनौँ, जे पनि के जे पनि काम गर्न पायो, किनकि मन्त्रालय अन्तर्गत सबै काम छ नि त त्यहाँ। अब मन्त्रालय अन्तर्गतको काम त भयो त्यहाँनिर, मन्त्रालय अनुसार एक्जिक्युटिभ पावर हो। अब कसले गर्छ त मन्त्रालय लिड भन्दाखेरि कार्यकारिणी अधिकार लिड गर्ने प्रधानमन्त्री। धारा 76 बमोजिम 2 वर्षसम्म यदि राम्रो काम गरेन भने 2 वर्षपछि चाहिँ फेरि त्यहाँनिर त्यो लाउनु पायो, अविश्वासको प्रस्ताव, अविश्वास बनाएको छ, भोट अफ इम्पिचमेन्ट होइन, महाअभियोग लगाउनु पायो क्या फेरि, अनि निकाल्न पायो। त्यस्तो गर्न चाहिँ पायो, तर बिचमा बालेन्द्र शाहलाई हटाउन चाहिँ मिल्दैन यसरी। अब चाहिँ अझ यो 2 वर्ष त कम भयो, 2 वर्षभन्दा त्यो 2 वर्षमै महाअभियोग लगाउने, यसलाई 5 वर्ष बनाउँ, स्थिरै भएन सरकार भन्छन्।
ओके, के यो सरकार 5 वर्ष टिक्छ त? तिमीलाई के लाग्छ?
मलाई त कस्तो डाउट लागिरहेको छ यार, ट्रुली क्या, मनबाटै भन्नुपर्दाखेरि कति धेरै मिस्टेक्सहरू गरेछ क्या सरकारले यार, गर्ने नगर्नै नहुने मिस्टेक्सहरू गरेछ, टोटल अनकन्स्टिट्युसनल मिस्टेक्सहरू गरेछ क्या।
हो अहिलेको सरकार
अनकन्स्टिट्युसनल मिस्टेक होइन, अनकन्स्टिट्युसनल कामहरू गरेछ।
जस्तै एक दुईवटा इक्जाम्पल देऊ।
जस्तै अब सेपरेसन अफ पावर भन्छ नि त, सामान्य तिनवटा अङ्ग छ नि त, ल मेकरलाई जुडिसियरीले चेक गर्ने, जुडिसियरीलाई ल मेकरले अपोइन्ट गर्ने हो नि त।
चेक गर्ने,
अनि त्यसपछि फेरि एक्जिक्युटिभलाई जुडिसियरीले कारवाही गर्ने, एक्जिक्युटिभ के अरे एक्जिक्युटिभले के अरे लेजिस्लेटिभलाई चाहिँ जवाफदेही हुनुपर्ने भनेको एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गरिरहेको छ।
जवाफ
त्यो चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल भन्छ क्या। एउटाले मिस्टेक गर्छ, फेरि अर्कोले क्वेसन गर्छ, अर्कोले मिस्टेक गर्छ, अर्कोले क्वेसन गर्ने चाहिँ प्रिन्सिपल हो। त्यही प्रिन्सिपलमा चलाएको छ यो देश, यो संविधानमा लेख्दा छ होइन, चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल भन्छ क्या। अब मिस्टेक चाहिँ कहाँ भएको छ, पहिला मैले बुझाएँ। मिस्टेक चाहिँ कहाँ भएको छ भन्दा लेजिस्लेटिभको काम के हो त? लेजिस्लेटिभ भनेको ल बनाउने होइन।
ल बनाउने,
ल बनाउने को हो त? सांसदहरू हो, लेजिस्लेटिभ मेम्बरले के गर्छ के गर्छ के गर्छ भनेको थियो प्रिन्सिपलले, संविधानले एक्जिक्युटिभलाई क्वेसन गर्छ भन्छ।
लोवर हाउस भन्छ नि।
तर एक्जिक्युटिभले गरेको एक्जिक्युसन गर्ने काममा क्वेसन गर्ने नि त। हामीले बनायो ल, अब त ल अनुसार काम गर्छ कि गर्दैन हेरौँ न भन्ने ठाउँमा लगेर ल मेकरलाई लगेर राखिदिएछ एक्सपर्ट। जस्तै एक्जाम्पल सागर ढकाल, सागर ढकाल ल मेकर हो नि त, लेजिस्लेटिभ पार्लियामेन्टको पो हो त, एक्जिक्युटिभ बडीको मान्छे त होइन नि त, मन्त्री त बनाएको होइन नि त। अब उसलाई लगेर सचिवालयमा राख्ने हो त एक्सपर्टको रूपमा ऊर्जा मन्त्रालयमा।
ए त्यस्तो भइरहेछ।
उसले त त्यहाँ ऊर्जा मन्त्रालयले के कोही गल्ती गर्यो भने क्वेसन गर्नुपर्छ, त्यो हो लेजिस्लेटिभको काम भने।
ए
लेजिस्लेटरले आफ्नो अधिकारभन्दा बाहिर गएर काम गर्यो त्यहाँ। त्यस्तै म सागर ढकालको त नाम चाहिँ लिइहालेँ, दुई तिनजनाको नाम लिँदैन, तर जुनसुकै मन्त्रालयमा हेर्नुहोस् अहिले नयाँ सिस्टम आएको रहेछ संविधान विपरीत, सांसदहरूलाई एक्जिक्युटिभ बडीमा लगेर राखिदिएको छ।
एउटा त कस्तो जस्तो।
अब आफूले गरेको कामको त आफैले कसले मूल्याङ्कन गर्छ र, राम्रै गरे भनेर निकालिदिन्छ नि। त्यो थ्योरी अफ बायस भयो क्या। जब मैले काम गर्छु मैले आफ्नो बारेमा नराम्रो भन्छु त,
ओके,
अनि मैले उठाउँछु त पार्लियामेन्टमा क्वेसन, अनि पार्लियामेन्टमा चाहिँ कसले क्वेसन उठाउने? त्यही एक दुईजना हर्क साम्पाङ र त्यसले राप्रपाको मान्छेले, खुसबु ओलीले होइन। सो पार्लियामेन्ट भनेको चाहिँ अब निष्पक्ष भइसक्यो क्या, तिनीहरू पार्टी होइन। पार्लियामेन्टमा अब बालेनले गल्ती गरे नि बालेनकै पार्टीको मान्छे भयो भने प्रश्न उठाउनुपर्छ, सिद्धो क्या।
यस, बहुमत छ नि त पुरै।
बहुमत त ल भन्दा हो क्या, ल भन्दा भन्दा बाहेक त अन्याय भएको छ भने त क्वेसन उठाउने के
क्वेसन चाहिँ उठाउनु त जसले पनि पायो नि त।
हो। क्वेसन उठाएपछि पार्लियामेन्ट त्यस्तो नेसनल इस्युमा क्वेसन, त्यो क्वेसन उठाउनु भनेको त सरी जुन पार्लियामेन्टमा या भनौँ यो प्रतिनिधि सभामा प्रश्न उठाउनु भनेको त नेसनल इस्युको कुरा हो नि त, त्यो ठाउँमा उठाइरहेको छैनन्।
उठाउनु पर्यो।
उठाउनु पऱ्यो क्या, बायस्ड हुनै हुँदैन क्या ल मेकरले। 5 वर्षको लागि काम गर्न आएको गर्नु पऱ्यो, अर्को पालि टिकट पाइन्छ कि भनेर जे भन्यो त्यही मान्ने होइन ल मेकरले।
ल
टिकट त दिएको हो माने, पार्टीले दिएको, त्यही भएर त अर्को एउटा राम्रो पक्ष चाहिँ के छ भन्दा पार्टीको सभापति फरक छ अनि त्यसपछि प्रधानमन्त्री फरक छ क्या अहिले। अनि पार्टीको सभापतिले कारबाही गरिदिने क्या, ट्याक्क लगाएर यतापट्टि निवेदन पठाइदिया हुन्छ, ल अब राजीनामा आउनु पऱ्यो भनेर। राजीनामा पनि त्यसै त दिया होइन होला नि त, पार्टीबाट ल राजीनामा दिनु पऱ्यो भनेर प्रेसर आएर दिया होला नि त। पार्टीको भूमिका हो क्या त्यो भनेको। अहिले यो पार्टीले चाहिँ राम्रो काम गरिरहेको छ फेरि सरकारभन्दा पनि।
सरकारभन्दा पनि राजसभाले राम्रो।
मैले देखाएको चाहिँ रासपाले चाहिँ एकदमै राम्रो काम गरिरहेछ, तर सरकारले चाहिँ ठिकै।
त्यही पनि टाइम लाग्छ होला, के हुन्छ कि तुरुन्तै कि अलिक टाइम लाग्छ।
किनभने सरकार चाहिँ पार्टी चाहिँ कसरी काम गरिरहेछ भन्दा अहिले जनताको त्यो ग्राउन्डमा बसेको जनताको आवाज सुनिदिरहेछ, के भइरहेछ अहिले ग्राउन्डमा भन्ने कुरा एटलिस्ट सुनिरहेछ पार्टीले। पहिला चाहिँ पार्टी पनि एउटै, प्रधानमन्त्री पनि एउटै, पार्टीभित्रकै मान्छे त्यहाँ पुगेपछि त पार्टीले क्वेसन पनि गरेन, मै हो अध्यक्ष पार्टीको, अब मलाई कसले प्रश्न गर्नु प्रधानमन्त्रीलाई भन्ने थियो भने अहिले त्यस्तो छैन। अहिले पार्टी नै भिन्न छ।
ओके।
संविधानले दल सम्बन्धी कानुन भनेर बनाइरहेछ, छुट्टै कानुनहरू छ दलको, त्यसले रेगुलेट गर्ने छुट्टै छ, चेक एन्ड ब्यालेन्स गरिदिरहेछ पार्टीले अहिले।
अब जस्तै तिम्रो मेन पार्टमा जाऊँ होइन, रेयान भन्ने बित्तिकै एउटा लयर भनेर सुन्छ, कुन टाइप अफ लयर हो रेयान?
हो, अब गुड क्वेसन। बल्ल अब म सबै काइन्ड अफ लयर हो। हाम्रो नेपालमा चाहिँ सबै मुद्दा हेर्न पाइन्छ।
सबै मुद्दा हेर्न पाइन्छ।
एउटा लयरको लाइसेन्स लिनुपर्छ, पहिला 5 वर्ष पढ्नुपर्छ बिए एलएलबी, कि त एलएलबी पढ्नुपर्छ। डिग्री गरिसकेका मान्छेले अर्को एलएलबी पढ्न पाउँछ, नत्र 5 वर्ष पढ्नुपर्छ बिए एलएलबी, डबल डिग्रीको हुन्छ त्यो।
ओके।
अनि त्यो डबल डिग्री लिइसकेपछि अब सर्टिफाइड भइन्छ। त्यो सर्टिफाइड भइसकेपछि फेरि लाइसेन्सको कुराहरू आउँछ। अब फेरि लाइसेन्सको लागि अर्को 1 वर्ष लाग्छ, 6 वर्ष लाग्छ। त्यो 6 वर्ष भएपछि त्यो लाइसेन्स लिएपछि चाहिँ कानुन व्यवसाय परिषदले चाहिँ के दिएको हुन्छ भन्दा हामीलाई ल अब देशभरि वकालत गर्न पाइन्छ भनेर दिएको हुन्छ। यो 77 जिल्लामै हामीले जहाँ मुद्दा पऱ्यो नि हेर्न पायौँ अब अदालतमा या भनौँ प्रशासनमा।
एडमिनिस्ट्रेसनमा पनि हो है फेरि। अब हामीलाई अधिकार दियो, अधिकार दिइसकेपछि हामीले लाइसेन्स लिएर वकालत गर्न जान पाउँथ्यौँ, तर अस्तिको सरकारले लयरहरूलाई सिंहदरबारमा छिर्न प्रतिबन्ध गरिदियो।
पहिलाको सरकारले, यही सरकारले?
होइन, यही सरी, अस्तिको सरकार यही सरकारले अस्ति गरिदियो नि त, सिंहदरबारमा अब लयरहरू छिर्न नपाउने भनेर पहिला एडभोकेटको लाइसेन्स देखाएर छिर्न पाउँथ्यो, अरूलाई चाहिँ पास चाहिन्थ्यो, दुइटालाई पर्दैन, एउटा पत्रकार एउटा लयरलाई बन्द गरिदियो, बन्द।
ए
हामीलाई थाहा छ एडमिनिस्ट्रेसन कसरी गाइड हुन्छ, हामी जानुपर्छ पीडितहरू बोकेर एडमिनिस्ट्रेसनमा पनि, किन एडमिनिस्ट्रेसन भन्यो भने क्वासी जुडिसियल बडी त हो नि त, आधा न्याय दिने निकाय। अब न्याय दिने निकायले नै बन्द गरिदियो, तर त्यो निर्णय धेरै बेर टिक्न सकेन, त्यो गलत निर्णय भयो नि त, होइन।
ओके।
अब म त्यसभित्रै भन्नुपर्दाखेरि मैले अझै बढी पढेको स्पेसलाइजेसन 2 वर्ष गरेँ भने चाहिँ मैले क्रिमिनल ल र फरेन्सिक साइन्समा हो।
ए ओके। यस तिमीले एउटा च्यानल पनि सुरु गरेका छौ नि, कोट्रेट मेन, त्यसमा पनि क्राइमहरूकै बारेमा धेरै कुरा आउँछ।
हो, कोड रेड क्राइम स्टोरी भन्छु म त्यहाँ, तर एकदम टेक्निकल रूपमै भनिदिन्छु अन्तिम अन्तिमतिर हुँदै गएपछि चाहिँ। क्राइमको फर्मेट छ, सुरुमा स्टोरी भन्छु, त्यसपछि म क्रिटिकल एनालाइसिस हान्छु जहिले पनि, किनकि स्टोरी मात्रै भन्दा त ठिकै हो, तर जब मान्छेले क्रिटिकल एनालाइसिस हान्छ अझै बढी रुचाएर हेर्दो रहेछन् क्या।
हजुर
मेरो भिडियो प्रायः हेर्ने हो भने रिटेन्सन क्यापेसिटी लास्टै हाई छ नि, मान्छेको नर्मल रिटेन्सन क्यापेसिटी भनेको धेरै कम हुन्छ नि, मेरो एभरेज भ्यू ड्युरेसनै 7 मिनट 8 मिनट देखाइदिरहेको हुन्छ क्या, होइन।
ओके। त्यो भने त राम्रो हो नि त, त्यो
फर 10 मिनट, 10 मिनटलाई 7 to 8 minute भनेर त धेरै हो नि त, पडकास्टलाई पनि होइन।
धेरै हो, त्यो धेरै हो, मैले बुझिसकेँ क्राइमको लागि। त्यसो भए त्यसमा अलिकति राम्रो भइरहेछ कन्टेन्टहरू अहिले तिम्रो
हुक हुँदो रहेछ क्या मान्छे वाइल्डली,
कस्तो हुन्छ मलाई पनि एकछिन बुझाउ न।
होइन। अब कन्टेन्ट नै पुरै त बुझाउन मिल्दैन होइन, किन भन्दा लामो समय जान्छ। तर
जस्ट तिमीले एउटा तिनवटा पोइन्ट अफ गर्छौ होला नि त, 1 मिनटदेखि यति स्टोरी, त्यहाँबाट यति चाहिँ क्राइमको यस्तो, अनि तिम्रो आफ्नो पोइन्ट अफ भ्यूको लयरको बाबला।
पहिला पहिला चाहिँ गर्थेँ मैले होइन, मिति 2000 यति सालदेखि यो महिना यति कति भनेर पहिला घटना भन्थेँ, सुरुमै भन्दैन थिएँ क्या कसले मार्यो के मार्यो भनेर। पहिला लास फेला पऱ्यो, त्यो लास कहाँबाट फेला पऱ्यो त, अब त्यसपछिको इन्भेस्टिगेसन रिपोर्ट, त्यसपछि अर्को व्यक्ति आएर बयान, अब एकैचोटि खोल्ने होइन क्या, एउटा व्यक्तिले एउटा बयान भन्यो, अब मान्छेले त्यही बुझिरहेको हुन्छ ए गरौँ भन्ने कुरा, तर अन्तिममा गएर अर्कोले अर्को बयान दिन्छ, 5 मिनट सुनिसक्यो गऱ्यो भनेर अन्तिममा आएर गरे होइन रहेछ, 3 जना व्यक्तिले आएर अर्को दियो त, फेरि एभिडेन्सले यो भनेको छ, फरेन्सिक साइन्सले यो भनेको छ, अब फेरि मुद्दा पुग्यो अब अदालतमा, गरे हो कि होइन त, दुईवटा कुरा आयो त।
डल डल।
अब फेरि अदालतले चाहिँ कसरी एक्जामाइन गर्दो रहेछ त एभिडेन्स, वकिलले कसरी पेस गर्दो रहेछ, अब त्यो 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 फर्मेटमा भन्दै जान्छु क्या।
त्यो सबै कुरा तिम्रो।
त्यही फर्मेटमा हुन्छ नजिर,
ओके।
नजिर भने चाहिँ प्रेसिडेन्ट अफ the court क्या। कति रियल मुद्दा भन्छु नि त मैले त, अब रियल मुद्दाकै फैसला हुन्छ यत्रो फाइल, त्यो फाइल पुरै पढिदिन्छु क्या म, त्यो फाइल यत्रो हुन्छ ठ्याक्कै,
त्यो पढेर अनि बनाउने भिडियो।
त्यो वाइल्ड पढ्नुपर्छ, म नेक्स्ट लेभल पढ्नुपर्छ म।
अनि तिमीले एक महिनामा कतिवटा भिडियो हाल्छौ त त्यसो भए त?
मैले त्यही भएर धेरै हाल्न पाउँदैन थिएँ, 4वटा मात्रै हाल्थेँ।
त्यसो कन्टेन्ट पुगेन।
एउटा भिडियो बनाउन दुई हप्ता लाग्थ्यो एकदम फास्ट काम गऱ्यो भने पनि।
ओके।
अनि त्यो 2 हप्ता मैले बनाएको बनाइ गरेपछि 2 हप्तालाई एक एक हप्तामा मैले सिङ्क्रोनाइज गर्थेँ क्या।
ए
पहिले मैले त्यो भिडियो बनाउनुभन्दा अगाडि 2-3 वटा भिडियो रेडी बनाइसकेको हुन्थेँ कि, सो that त्यो 2 हप्ताको त्यसरी कभर हुने गरी। अब अहिले त म यति बिजी भएँ कि मैले भिडियो बनाउन पाइनँ कि, होइन। अब बहसमै जानु पऱ्यो, रियल केसेसहरूमै जानु पऱ्यो अदालतमा, होइन। अनि रियल केसेसबाटै आउँछ पैसा पनि, युट्युबबाट भन्दा पनि।
ए ओके।
अनि त्यही भएर अनि त्यहाँ टाइम दिन पाइएन। तर ब्रान्डिङ चाहिँ युट्युबबाट हुँदो रहेछ क्या फेरि, हो।
पर्सनल ब्रान्डिङ.
अनि पैसा कमाउने होइन रहेछ कि युट्युबबाट, ब्रान्डिङ गर्ने रहेछ,
युट्युबबाट पैसा कमाउने होइन, ब्रान्डिङ हो।
होइन रहेछ, ब्रान्डिङ गर्ने रहेछ।
जस्तै यो पोडकास्ट गरेर पनि ब्रान्डिङै हो भन्छु म चाहिँ।
अनि ब्रान्डिङ भने नि एउटा बिजनेसको भर्टिकलै हो क्या, जहिले पनि मान्नु पऱ्यो नि त।
यस,
अनि जो व्यक्तिले बिजनेस गरिरहेको छ त्यसले आफूले आफूलाई ब्रान्डिङ गरिरहेको छैन भने त्यसले त्यो भर्टिकल बुझेकै छैन बिजनेसको।
बुझेछ। जस्ट पास्ट 2 इयर अगाडि मैले पोडकास्ट
तर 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 के कुरा बुझ्नुपर्छ भन्दा कानुन व्यवसाय कि त वकिलले चाहिँ ब्रान्डिङ गर्न पाउँदैन, सरी मार्केटिङ गर्न पाउँदैन, पर्सनल मार्केटिङ गर्न।
हो र? ए पर्सनल मार्केटिङ गर्न पाऊ।
कुनै पनि टिभीमा देखाएको छ त त्यो के अरे गुड नाइट एक्टिभेटरहरू जसरी लयर भनेर सर कालो कोट लगाएर आएको त देखाएको छैन नि त। सो आफ्नो बिजनेस कहिले पनि मार्केटिङ त गरेको छैन नि त। तर यसरी पोडकास्टमा आउने ब्रान्डिङ गर्न चाहिँ पाएँ, मार्केटिङ गर्न पाएन क्या।
म लयर हो, मलाई मुद्दा दे भन्नु हुँदैन।
ए नाइस।
जसरी यो व्हिलले राम्रो काम गर्छ, यसले लुगा धु भने जसरी म लयर हो, म खतरा मुद्दा लड्छु भन्न पाएन।
डाइरेक्टली मार्केटिङ गर्न पाएन।
तर सोसाइटीमा गरेको भूमिका अनि त्यसपछि मिडियाहरूले देखाइदिइरहन्छ, कि त पोडकास्टमा आएर सुनाउने होला, कि त आफैले टिकटकहरूमा आजकल भन्ने गरेको छ नि, यो दफामा यस्तो छ भनेर ल विथ ममता दिदीहरू जस्तो उहाँले पनि राम्रै काम गर्नु भइरहेछ।
ए ओके।
ऱ्यान्डम नेपाली दाईहरूले सुरु गर्दाखेरि गरे जस्तो तिनीहरूले चाहिँ बुझे क्या पहिले नै, ए कन्टेन्ट चाहिँ हामीले दिनुपर्छ, हामीले क्लाइन्ट त बोलाउन मिल्दैन तर हामीले मान्छेलाई शिक्षित चाहिँ बनाउन मिल्छ, एजुकेसन बेस्ड कन्टेन्ट।
कन्टेन्ट दिन मिल्छ।
अनि एजुकेसन दिइरहेछ नि त हामीले त।
ओके
अनि मान्छेले त चिनेर पछि आफै कन्ट्याक्ट गर्यो। अहिले त्यही भएर त मलाई कन्ट्याक्ट गर्न थाल्यो नि त, क्राइम स्टोरीबाट धेरैले कन्ट्याक्ट गर्यो मलाई। त्यसपछि मैले मुद्दाहरू लड्न थालेँ हो खास गरी।
ओके। ए नाइस। अहिले तिमी प्रायः जस्तो उतै बिजी छौ, अनि त्यही भएर टिम पनि बनाएर अहिले अफिस मजाले सुरु गरेको छौ।
हो हो, अफिसमा गएर सुरु गरेर चाहिँ। अनि म एउटा रमाइलो पछि चाहिँ के हुन्छ भन्दा क्राइम स्टोरिज गरिरहँदा त्यो क्राइम स्टोरी मात्रै त्यसै त स्टोरी हुँदैन नि त। क्राइम स्टोरीमा चाहिँ न्यायाधीश पनि हुन्थे, न्यायाधीशको कुरा पनि भनिदिरहेको हुन्थ्यो नि। म न्यायाधीशलाई कल गर्थेँ कि डाइरेक्ट, तपाईँले यस्तो किसिमको फैसला गर्नुभएको रहेछ, यो चाहिँ के सोचेर गर्नुभयो भनेर कल गर्थेँ क्या। पहिला स्टोरी भन्थेँ, अनि लास्टमा गएर चाहिँ अनि त्यही न्यायाधीशलाई फोन गरेर सोधेको कुरा हाल्थेँ। मैले उहाँलाई फोन गरेर नि सोधेँ, उहाँले चाहिँ यो बेला यस्तो फिल भएको थियो, त्यही भएर गर्नुभयो फैसला।
ए कसरी फैसला हुन्छ पनि तिम्रो उसमा
कसरी फैसला भन्दा नि उसले के फिल गरेर फैसला गर्यो त्यो भिक्टिमलाई चाहिँ त्यति बेलामा।
ए ओके। त्यसो भए अब अहिले यो लागु औषध, क्राइम सबै त टपिकमा भयो।
अहिले म को चाहिँ गर्दिनँ अबदेखि, को भिडियो चाहिँ बनाउँदिनँ।
किन?
किन भन्दा को भिडियोमा चाहिँ मेरो त्यो नै डलरै रोकियो क्या।
ए अँ
को भिडियोमा चाहिँ मेरो त्यो के अरे
भोइलेन्स के एउटा डलर ब्लक, मेरो पनि एउटा डलरलाई ब्लक गरेको थियो।
के भन्छ नि, एसलाई त्यो लगाइदिनुलाई के भन्छ अरे, ब्लक गरिदियो, डलरलाई ब्लक गरिदियो क्या। मलाई थाहै थिएन क्या, म थम्बनेल हाल्छु होइन भनेर, अनि त्यसपछि फेरि कि त मैले त्यहाँ भनेर शब्द मात्रै बोलेँ भने अब यो टुट गर्नु है, यो लाग्छ डलर होइन, हो त्यो टुट गर्नु होइन।
के हुन्छ भन यसो के यो टुट गर्नु है, जहाँ जहाँ बोलेको छ टुट गरिदिनु।
अनि त्यही भएर नि कन्टेन्ट क्रिएटरहरूले आर गर्छ अनि एस्ट्रिक लगाउँछ अनि पी लेख्छ नि, अनि त्यो शब्द पुरै लेख्न पाइँदैन।
ए ओके, टुट गरेर तल लेखिदिनु है।
त्यो वुमेनहरूको राइट्समाथि, त्यसको वुमेनहरूको राइटलाई अगेन्स्टमा गयो क्या, वुमेनहरूको राइटको अगेन्स्टमा गयो। चाइल्ड राइट, बच्चाहरूको फोटोहरू त्यो यस्तो गरेर बसेको राख्न पाइँदैन।
ए
मैले दुइटा राखेको थिएँ क्या, एउटा नाबालिकाको भएको थियो अनि त्यो फोटो राखेको थिएँ क्या मैले, त्यही नाबालिकाको होइन, एउटा एआई जेनेरेटेड भर्जनमा यस्तो गरेर तल घोप्टिरहेको अनि ब्लर गर्दै थिएँ, त्यही पनि लाग्यो।
भर्जनमा यस्तो गरेको।
3-4वटा गरेँ त्यही पनि लाग्यो, लिमिटेड त्यो गऱ्यो। अनि मैले बुझ्दै बुझिरहेको थिएन, अनि त्यहाँबाट थाहा पाएँ ए भनेर। आजसम्म त्यो भएको छैन मेरो त्यो भिडियो।
ए अगाडि भएको छैन।
भ्युज आएको छ तर त्यहाँबाट मलाई पैसै आएन।
त्यस्तो सानो कुराले कहाँ पर्यो भनेर हुन्छ।
अनि फेरि त्यो पैसा मात्रै नआउने भइदिए भए त हुन्थ्यो नि, पैसाको लागि मात्रै पनि गरे होइन, गर्थ्यो होला। तर युट्युबले फेरि त्यसलाई पनि लिँदो रहेछ क्या, भोलि युट्युब बटम दिँदाखेरि त्यो मान्दो रहेछ क्या, रेड फ्ल्याग दिँदो रहेछ क्या। त्यही भएर त्यो धेरै हान्नु हुँदैन, त्यो धेरै लिमिटेड गर्नु हुँदैन त्यो डलरलाई।
ए राम्रो क्याटेगोरिज न। ओके, त्यही भएर तिमी अब नगर्ने त्यो कन्टेन्ट।
त्यो त गर्दै गर्दिनँ। मानव बेचबिखनहरू गर्छु अब, एकदम इन्ट्रेस्टिङ। अहिले एउटा रियल केस लिएर आउँछु अब म, रियल केस। यो चाहिँ अब अहिले नै मैले डिक्लेयर गरिदिएँ।
रियल केस आफैले गरेर।
एउटा चाहिँ मानव बेचबिखनको एउटा महिलाको थियो। अब म त खास गरी डिफेन्स लयर हो नि त, डिफेन्स लयरले त जसलाई आरोप लागेको छ त्यसको पक्षबाट पो लडिदिने हो त, यसले चाहिँ गरे होइन अपराध भनेर।
तिमीले चाहिँ अब ए
गरेकै छैन भने चाहिँ, गरेको रहेछ भने त थाहा हुँदा हुँदै लड्नु भने त एथिकल भएन फेरि।
त्यो एथिकल हुँदैन।
तर कोही व्यक्ति निर्दोष हुनसक्छ, तिनीहरूको लागि त लड्नु पऱ्यो नि त। तर त्यो निर्दोषको होइन, पीडितकै थियो। पीडितकै भयो भने मैले मेरो फेरि पीडित मसँग दुईवटा खालको मान्छे आउँछन्। एउटा अभियोग लागेको, म त खास गरी अभियोग लागेको मात्रै हेर्ने हो नि त, म त डिफेन्स लयर हो नि त। प्राइभेट लयर चाहिँ सबै डिफेन्स लयर हो, गभर्मेन्ट लयर चाहिँ सबै पीडितको लयरहरू हो क्या।
ओके, बुझेँ मैले।
गभर्मेन्टले पीडितलाई फ्रीमा मुद्दा हेरिदिने हो क्या, किनकि त्यो पीडित चाहिँ पीडित मात्रै भएको छैन, यहाँ समाज पीडित भएको छ। मान्छे मर्दा मान्छेलाई त्रास छ, डर छ, प्रहरीले मुद्दा चलाउँछ क्या, त्यही भएर। अनि प्रहरीकै सरकारी वकिल हुन्छ क्या सरकारकै।
ओके।
अब मैले हेर्छु कि प्राइभेट मलाई आउँछ दुई तरिकाकै, मलाई त्यो पीडितलाई पनि छोड्न मन लाग्दैन, मेरो काम त होइन। पीडितलाई चाहिँ अब म डाइभर्ट गर्न लागिरहेको छु कि क्राइम स्टोरिजतिर।
ए
रियल त तपाईँले घटेको कुरा के हो त? तपाईँ बोल्न चाहनुहुन्छ भने बोल्नुहोस् भने पीडितको सहमति लिएर, फेरि पीडितको सहमति नै नलिएर भिडियो बनाउनु चाहिँ हुँदैन, फेरि कन्सेन्ट लिनुपर्छ।
त्यो त सबैको कुरामा त्यही हो।
किनकि पीडितलाई उसै त त्यहाँनिर त्यो राखेको हुन्छ, के अरे नामै परिवर्तन गरेर राखेको हुन्छ। गौशाला 26 पीडितको नाम परिवर्तन भयो नि त सन्दीप लामिछानेको केसमा।
सन्दीप।
भन्नु हुँदैन क्या पीडितको नाम।
ओके।
पीडितको नाम थाहा पायो भने त सोसियल मिडियामा आयो भने त अनि भोलि गएर त उसलाई कसले बिहे गर्छ, भोलि गएर उसको समाजमा कस्तो इमेज रहन्छ, उसलाई त सामाजिक प्रतिष्ठामा त आँच आउने भयो नि त, यो केटी भएको छ भनेर प्रश्न समाजलाई पनि हेऱ्यो क्या। त्यही भएर अब त्यही भएर केसेसहरूमा चाहिँ गर्दिनँ त्यो। तर त्योभन्दा बाहेक मानव बेचबिखनहरूमा मान्छे
मैले एउटा कुरा सोधिहालेँ, जस्तै एकजना ए भन्ने केटा छ, उसलाई एकजना बी भन्ने केटीले यसले मलाई फल्ना फल्ना यो केस भनेर, मैले ठ्याक्क नाम लिइनँ, तिमीले अहिले जे भनेको थियौ त्यही नाम होइन, भयो मलाई नराम्रो ऊ भयो भनेर पुलिसमा रिपोर्ट गरिदियो होइन, तर यो कुरा गलत रहेछ, केटीबाट दुईजना मिलेर बसेका रहेछन्, अनि पछि केटालाई चाहिँ सिधै फर्स्टैमा गएर हतकडी लगेर लिएर जान पाइन्छ पुलिसले, के छ त्यो चाहिँ हुनै छ?
पाइन्छ। कुन केस भन्ने हुन्छ फेरि त्यहाँ पनि, केटीले कुन केसमा गरिरहेको छ त? अब बैङ्किङ कसुर हो, चेक बाउन्स हो भने पाइँदैन त्यसरी।
जस्तै अब अहिले हामीले बोलेको त्यही केस भन्यो भने चाहिँ पाइयो
अब त्यो सेक्सुअल ह्यारेसमेन्ट सम्बन्धी छ भने कि त रेप छ भने होइन चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो ठाउँमा चाहिँ प्रहरीहरू कानुनै कस्तो छ भन्दाखेरि पहिला सुरु समात्ने, पहिला सुरु थुन्ने अनि मात्रै सुन्ने हो क्या।
जबरजस्ती। ए पहिला थुन्ने अनि सुन्ने, ए ऊ भागेको छैन, केटीलाई पावर छ।
जुनसुकै केटीलाई पावर छ, केटीलाई पावर दिएको छ, पहिला थुनिहाल्ने हो, तर 25 दिनसम्म मात्रै थुन्न पाउँछ।
ए 25 दिनसम्म।
25 दिनभन्दा बेसी थुन्न पाउँदैन प्रहरीले।
अनि यतिखेर
25 दिनसम्म चाहिँ के भनेर थुन्न पाउँछ त भन्दा त्यो भनेर थुन्छ, यो चाहिँ इन्भेस्टिगेसन गर्दैछु श्रीमान, मुद्दा ल्याउँदैछु भनेर थुन्ने हो क्या।
अनि उसलाई मानहानि भयो नि त। एक्जाम्पल यो केस होइन रहेछ भने उसको त इमेज एउटा राम्रो हुन्थ्यो, त्यो इमेज डाउन भयो नि त केटा मान्छे।
तर फेरि कुनै पनि केटीले त्यसै त अभियोग लाउँदैन नि त, कतै न कतै त मुछ्या हुनसक्छ त्यो केटा। त्यहाँ संलग्न हुनु पनि त एक किसिमले नैतिक रूपमा त गलत हो नि त,
ओके।
होइन? त्यहाँ संलग्न हुनु पनि त गलत हो। तर दुविधा के छ भन्दा गलत हो भन्दा फेरि सबैजना संलग्न पनि त हुँदैन नि, पैसाको कारोबारको कुरा हुन्छ, तर अन्तिममा गएर सेक्सुअल ह्यारेसमेन्टमा हालिदिन्छ उसले मुद्दा। पैसा कारोबारमा मुद्दा हाल्नु नि, सेक्सुअल ह्यारेसमेन्टमा किन हाल्छ भन्दा उसले च्यालेन्ज दिनु खोजेको त्यो केटालाई कि त आफ्नो लको चाहिँ उसले गलत रूपमा प्रयोग गरिदियो क्या,
ए अनि त्यस्तो भयो भने त प्रब्लम आयो नि त।
प्रब्लम आयो क्या।
अनि त्यो केटीलाई मात्रै भयो।
अनि एउटा अनिल कुमार सिन्हा भन्ने कानुन मन्त्री पनि भयो अन्तरिम सरकारमा, उहाँ जज हुनुहुन्थ्यो पहिलाको, न्यायाधीश भइसक्यो सुप्रिम कोर्टको। अनिल कुमार सिन्हाको चाहिँ खतरा खतरा फैसला हुन्थ्यो क्या, पढ्दाखेरि पनि मजा आउँथ्यो। त्यो फैसलामा के भन्दै थियो भन्दा ड्याङ्गै ठोक्दै थियो, केटीले गलत आरोप लगायो भने केटीलाई उल्टै सजाए। अब कुनै कुनै जजमा भर पर्छ, जजलाई लायो अरे केटालाई फसाइदिएको हो भन्ने होइन, एक्जामिन गर्दा गर्दा त ल फस्यो केटा भने जस्तो लाग्यो भने उल्टै केटीलाई पनि सजाइदिएको छ क्या कुनै कुनै जजले चाहिँ। त्योभन्दा बाहेक अस्ति यतापट्टि धादिङको केस पनि थियो। धादिङको केसमा पनि के गर्यो त भन्दाखेरि 3 महिनासम्म सजाय हानिदियो केटीलाई,
के भयो केटीलाई इनकेस त्यस्तो केस भयो भने?
झुक्काइदिएर त्यो गरिदिने क्या, फसाइदिने। केटीहरू सबैजना उस्तै हुन्छ भन्ने छैन, कतिपय फेरि मान्छेको मनसाय गलत हुनसक्छ नि त। अब रिसमा यार केटी ह्युमन हो नि यार, केटी भन्दैमा पूजा पनि गरिहाल्नु पर्दैन, केटी भन्दैमा के अरे यो गलत हो पनि भन्नु हुँदैन, बिचमा राखेर हेर्नु पऱ्यो क्या होइन। किन भन्दाखेरि फेरि हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भन्दाखेरि केटीले आरोप लगाइदिएपछि सिद्धियो, अपराधी घोषित भयो, उहाँ अदालतले मुद्दा चलाइरहेकै छैन अहिले, पुलिसले समातेर राखेको छ, उता अनुसन्धान गर्दैछ, 25 दिनसम्ममा अनुसन्धान गरेर बुझाउनु पर्ने छ अदालतमा, अदालतले डिसिजन दिनुपर्ने छ। तर जब आरोप लगायो त्यसपछि आउँछन् एक्टिभिस्ट, त्यसपछि आउँछन् इन्फ्लुएन्सर, त्यसपछि आउँछन् सबै आएर एउटा केटाको चरित्रै हत्या गरिदिन्छन् क्या, ल यो केटा केटीलाई यस्तो गर्ने भनेर। अब बुझेकै छैन उसलाई, मुद्दाको न तथ्य थाहा छ। अब केटीले होइन, केटीले होस् या केटाले होस्, मुद्दा विचाराधीन छ भने बोल्नै भएन नि। मुद्दा अदालतमा विचाराधीन छ किन बोल्नु पऱ्यो मिडियामा?
बोल्नै पाइँदैन होइन। तर अब ल त गभर्न्ड अदालतले होस् या कानुन व्यवसायले गर्न पाउँदैन, प्रहरीले। ल त अहिले सोसियल मिडियाले गभर्न गरिरहेछ होइन।
के हो थाहा छैन, मेन कानुनमा थाहा छैन, सोसियल मिडियामा भाइरल भइरहेछ होइन जे कुरा नि।
सोसियल मिडियामा एकदम भाइरल।
यसै अब जो गेस्ट आउनुहुन्छ, जो हाम्रोमा चाहिँ फर्स्ट एउटा उहाँको तरिकाले कुरा हुन्छ लयरको विचारमा। अब लास्टमा आयो, मैले जो गेस्ट ल्याइरहेको हुन्छु उहाँले कन्टेन्ट अथवा भिडियो पर्सनल ब्रान्डिङ गरेकै हुनुहुन्छ। जस्तै आज रेहान पनि पर्सनल ब्रान्डिङ प्लस एउटा युट्युबमा कन्टेन्ट चलेर के हुँदो रहेछ अल्गोरिदम यो युट्युब यो, अनि यो भाइरल भने के रहेछ, अनि यो अब युट्युबले त भिडियो धेरै खोज्छ नि त, त्यो के रहेछ, अनि युट्युबै चलाएर नेपालमा बस्न सकिन्छ र सबै कुरा।
कस्तो कन्टेन्ट चलाइरहेछ भने
जस्तै इक्जाम्पल हामी फर्स्टमा के छौँ भने युट्युब के हो, तिमीलाई चाहिँ के भइदियो YouTube?
to express my feelings, to express my things है, डाइरेक्टली अर इन्डाइरेक्टली होइन, to show my potential, to show who I am होइन, to show, to give something, to educate people, so many things के युट्युबबाट। टु लर्न, मेन भने त टु लर्न है, फर्स्टमा त टु लर्न, किनकि युट्युबबाटै हो नि त मेरो करियर पनि सुरु भएको त।
टु लर्न हो, सिकिँदो रहेछ,
मैले क्यामेरा भन्ने कुरा मलाई थाहा पनि थिएन पहिला, यसरी चलाउनुपर्छ भन्ने कुरा। मैले सिकेको ट्युटोरियल हेर्दा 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 इच एन्ड एभ्री कुरा युट्युबबाट हेरेँ होइन त हामीले, एडिटिङ र क्यामेरा त्यो हामीले पढ्याभन्दा बढी सिक्छौँ होला त्यो ट्युटोरियलबाट, नत्र त कसरी थाहा हुन्थ्यो लाइटको बारेमा होइन।
त्यही त नि। यस, तिमी हामी युट्युबबाट त नि लाइट कहाँबाट हाल्यो क्या?
लाइट गोडेक्सको यति हो उति हो, यो माथिबाट दिनुपर्छ, तलबाट दिनुपर्छ, यो राख्नुपर्छ, त्यो राख्नुपर्छ, यो एक्सपिरियन्सले सिकाउँदै गयो नि त सुशान्तलाई पनि होइन।
यस, हामी दुवैजनालाई त्यही नै हो जस्तो लाग्छ मलाई।
हो,
तिमीलाई पनि त्यही भएको थियो, मलाई पनि त्यही भएको थियो, हामीले त्यसरी नै अगाडि लगेको थियौँ कि। अनि त्यसै गरी युट्युबमा चाहिँ फर्स्टमा अब तिमीले यत्रो कता कहिले कुन युट्युब च्यानल गयो, कहिले कुन युट्युब च्यानल, लास्टमा आफ्नै च्यानल गरिरहेको छौ नि अहिले। के के सिक्यौ र अब चाहिँ के रहेछ अल्गोरिदम, के रहेछ, नयाँ स्टार्टअपलाई के भन्छौ, त्यति कुरा चाहियो मलाई युट्युब स्टार्ट गर्ने मान्छेलाई।
म त खास गरी मलाई मन्त्री बन्न पनि मिल्थ्यो है, तर म मन्त्री नबनेर म खास गरी युट्युबमा कोड रेड गर्छु भनेर बसिरहेको थिएँ। मलाई गाह्रो थिएन क्या, किन भन्दा प्रधानमन्त्री नै मैले सिफारिस गरेको थिएँ, हामीले सिफारिस गरेको थिएँ प्रधानमन्त्री नै।
यस, त्यो बेला
हामी त त्यति बेला कल गरेर श्रीमान म तपाईँलाई प्रधानमन्त्री बनाउँदैछु, तपाईँ मलाई एउटा मन्त्री बनाउनु है भने त हुन्छ भनिहाल्थेँ नि, भन्दैन थिएँ
भन्थे नि यार।
हो कि होइन?
हो
जुन बेलाबाट बाहिर निक्ले 35वटा मिडियाले टेक्स्ट गरेको थियो, इन्टरनेसनल मिडिया, BBC, Al Jazeera, अनि त्यसपछि यो के अरे जति पनि स्टोरी टेलर्स सेलर्स, मैले डाइरेक्टली सबलाई एउटै म्यासेज लेख्थेँ, कपी पेस्ट, यति 500+ म्यासेज आउँथ्यो इन्स्टाग्राममा, सबैलाई मैले म्यासेज एउटै लेख्थेँ, यत्रो जसले रगत बगाए कि त जो घाइते छन् तिनीहरूले लिने हो क्रेडिट, मैले लिएँ भने अन्याय हुन्छ भनेर म लेमलाइटमै नआएको, जानी जानी।
हो नि त। अब रेहानलाई त कानुन पनि थाहा थियो, सबै कुरा थाहा थियो, उसले केही कुरा भयो भने टपिक पनि बोल्न सक्थ्यो।
टपिक बोल्न मात्रै सक्ने होइन, एक्जिक्युसनै थाहा थियो क्या मलाई, एडमिनिस्ट्रेटिभ प्रिन्सिपल पनि थाहा थियो, एडमिनिस्ट्रेसन कसरी रन हुन्छ पनि थाहा थियो, कुन ठाउँमा कारवाही गर्नुपर्छ पनि थाहा थियो, कुन कुन निकायमा गएर कानुन त काम गर्नुपर्छ पनि थाहा थियो। तर समयले दिन्छ सबै कुराहरू, अझ एक्सपिरियन्स भएर गयो भने अझै बेटर हुन्छ भन्ने सोच थियो त्यति बेला।
नाइस,
मैले त लास्टै पोलिटिक्स गर्न सक्थेँ होला, तर यो गलत हुन्थ्यो क्या, जेनजीको आडमाथि उभिएर रक्तपातमाथि उभिएर मैले चाहिँ पोलिटिक्स गर्नु हुँदैन थियो क्या।
पाप लाग्छ।
त्यो चाहिँ अब अलिकति फेयर पोलिटिक्स पनि भयो क्या, तर पोलिटिक्स चाहिँ त्यसरी पनि गर्नु हुँदैन रहेछ। तर राजनीतिक संस्कार भने चाहिँ त्यसरी नै विकास गर्नुपर्छ, अरूलाई ड्र्याग गर्नुभन्दा पनि आफूले चाहिँ प्रोग्रेस गर्नुपर्छ जहिले पनि लाइफमा।
जसै गरी अर्कोलाई ठाउँ दिनुपर्छ।
अर्कोलाई ठाउँ दिने भन्दा पनि कसैलाई पनि ब्लेम गर्ने होइन, ब्लेम गेम खेल्नु भएन होइन। अनि त्यसपछि अघि एउटा राजनीतिक संस्कार त राम्रो सिकाएको हो नि त सुदन गुरुङले, राजीनामा दियो, त्यस्तो त्यस्तो संस्कार कल्चर हुन्छ क्या, पोलिटिक्सको पनि कल्चर हुन्छ नि त, त्यो त्यो डेभलप गर्नुपर्छ कि नेपालमा।
यस,
अवसरवादी भइहाल्नु हुँदैन क्या।
भिआइपी सेवाहरू पनि त पनि
जो मान्छे साँच्चीकैको ओडाबाट उठेर आएको थिए हिजोको दिनमा, ती व्यक्तिहरूलाई अगाडि चान्स दिनु पर्थ्यो। ओडा हुन्छ, त्यसपछि नगरसभा हुन्छ, त्यसपछि नगरसभा बाहेकको क्षेत्रीय सभा हुन्छ, क्षेत्रीय समिति हुन्छ, त्यसपछि प्रदेश सभा हुन्छ, प्रदेशको अध्यक्ष हुन्छ, त्यसपछि हुन्छ यो माथि केन्द्रीय हुन्छ, केन्द्रीयपछि पोलिट ब्युरो हुन्छ, त्यसपछि यो सबै व्यक्तिहरू चाहिँ talk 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 step by step चढ्दै आउनु पऱ्यो क्या पोलिटिक्समा पनि।
मैले तिमीलाई सोधिरहेको थिएँ, अब जस्तै युट्युबकै बारेमा सोधिरहेको थिएँ कि कसरी बुम भयो तिम्रो? एउटा भिडियो हाल्दा बुम भयो कि च्यानल बिगिन गरेर नयाँ चाहिँ?
सेकेन्ड भिडियोले बुम भयो। सेकेन्ड भिडियो यस्तो हुँदो रहेछ कि युट्युब अल्गोरिदम भनेर चाहिँ जति मान्छेले हेर्दै गयो त्यति दिँदो रहेछ कि युट्युबले पनि पुस हान्दो रहेछ क्या। जस्ट मेन कुरा भने सिटिआर त्यही हो।
सिटिआर।
यदि इनिसियल फेजमा चलाउनु छ भने चाहिँ, इनिसियल फेजमा इनिसियल युट्युब स्टार्ट गर्नु छ भने चाहिँ सिटिआर भने क्लिक थ्रु रेट, त्यसमा ध्यान दिनुपर्छ। क्लिक थ्रु रेट बढाउनुपर्छ। कसरी त भन्दा क्लिकै भनेको थम्बनेल हो क्या।
थम्बनेल।
थम्बनेलै यस्तो बनाउनु पर्छ कि मान्छेले जे खोजेको छ त्यही नै।
ओके। अनि सेकेन्डरी
थम्बनेल आफूलाई राम्रो लागेर हुँदैन क्या।
के हो? टेक्लिनलाई
थम्बनेल आफूलाई म अब थम्बनेल आफूलाई राम्रो लागेर हुँदैन क्या, थम्बनेल आफूलाई राम्रो लागेर हुँदैन।
सक्ने अब सक्दै सक्दै हाम्रो पोडकास्ट।
मैले मेरो कन्टेन्टको अनुसारको थम्बनेलै बनाउँदैन थिएँ कहिले पनि, हाई क्वालिटीको बनाउँदैन थिएँ नि मैले। जहिले नि युट्युबमा आउने अरू पत्रकारहरूले जसरी बनाउँथेँ नि, यस्तो फेसहरू राख्थेर पछाडि यस्तो मान्छे आत्तिएको, त्यो पो हेर्छ नि त मान्छेले त।
टक्क डर लाग्यो कि
अनि होइन, त्यो हाई लेभलको थम्बनेल त त्यो बेला हेर्छ नि जुन बेलामा च्यानल डेभलप भइसक्छ,
स्टार्टअप।
स्टार्टिङमा हेर्छन् क्या। सो थम्बनेल एकदम इम्पोर्टेन्ट हो फर्स्टमा। अनि अब फर्स्टमा भनेको आँखा हो नि त, आँखाले त थम्बनेल हेर्छ नि त, भिडियो हेर्दैन नि त सुरुमा।
अनि माउस यसो गयो भने
यो टिकटक अल्गोरिदम पो डाइरेक्ट स्लाइड हो त। युट्युबको अल्गोरिदम भने थम्बनेल हो। थम्बनेल राम्रो बनाएपछि थिच्ने, थिचेपछि अब फर्स्टको 6 सेकेन्ड भनेर लेखा हुन्छ त्यहीँनिर, यस्तो ट्रिगर हान्नु पऱ्यो कि ल के भइरहेछ यहाँ टाइप। अब मेरो त क्राइम स्टोरिज थियो, मान्छे नै चारवटा खुट्टा चारतिर झुन्डाइदिएको टाइपको भनिदिएपछि त के भएर झुन्डाएको भनेर मान्छे हेरिहाल्छ नि अफकोर्स, होइन होइन। ल अब एकछिन हेर्दै गयो, बानी लाग्छ। अब युट्युबले बुझ्छ, ओहो मान्छेले कस्तो इन्गेज भएको त, एउटै भिडियोले हेरिरहेछ लामो।
त्यही भएर त्यो पोडकास्टहरूमा नि अगाडिको 30 सेकेन्ड्स टु 60 सेकेन्डमा अलिकति जग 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 हालेको हुन्छ नि त्यो।
अनि एडिटिङ अनि क्युरियस बनाइदिने अनि कन्टेन्ट फाल्ने सबै गर्न थालेपछि मान्छेले ओहो भनेर हेर्न थाल्छ क्या। हेर्दै गएपछि के गर्छ त, अब एक दुईजनाले सेयर गर्ला। अब एकजनाले सेयर गरेर एकजनालाई गर्दैन नि डबल त भयो नि त भ्यूको, 50 सेयर भयो नि भयो नि त।
यस।
अब अनि त्यसले फेरि अझै पुस गर्छ युट्युबले, ल 50 सेयर हाल्न थालेछ अलिक बढीमा जानुपर्ने हो कि भनेर बुझ्छ त्यो अल्गोरिदमले। त्यसपछि फेरि पुस गर्छ, फेरि अर्कोले सेयर गर्न थाल्छ।
कति पुग्यो सब्सक्राइबर अहिले?
छैन अहिले त
100K पुग्दैन
पुग्छ, अब 100K subscriber पुऱ्याउने चाहिँ हो, तर सब्सक्राइबर धेरै छैन, मेरोमा भ्यू धेरै हो कि।
अब त। भ्यू त राम्रो छ नि तिम्रो,
अब भ्यू पनि घट्यो, अब बनाउँछु तर म
तर मलाई एउटा कुरा बुझेअनुसार पहिला जुन तरिकाको युट्युबमा भ्यू थियो नि त्यो भ्यू घटे जस्तो लाग्छ ओभरअल
मेरो सबैको घट्छ।
सबैको। किन भन्दाखेरि अहिले टिकटकले धेरै खाइदियो क्या, प्लेटफर्म धेरै भयो क्या,
प्लेटफर्म हो नि त, प्लेटफर्म हो नि। अब त्यही त यहाँ त्यही त अप्ठ्यारो छ त अहिले।
फेसबुकले पनि राम्रो दिइरहेछ,
फेसबुक हो अहिले त झन्, टिकटकलाई पनि सबसेट हान्ने त फेसबुक आइसकेको छ। फेसबुक त मैले छोडिदिएको, यो फेसबुक कामै छैन भन्ने इन्स्टाग्रामतिर सिफ्ट भएको थिएँ म।
फेसबुकले पनि राम्रो छ।
इन्स्टाग्राम मजाले चलाउँथेँ। अहिले त फेसबुक जो जसले सिफ्ट गरेन, जो जो त्यो बरु मेरो मम्मीको बढी लाइक आइरहेको हुन्छ मस्त लागेर मेरोभन्दा बढी होइन, मेरो मम्मीको ए मस्त लाइक कमेन्ट पनि वा भनेर यति धेरै कमेन्ट आउँछ यार।
Yes, true true true. त्यो इङ्गेजमेन्ट भयो भने त राम्रो पे हुन्छ अरे हौ अहिले त फेसबुकमा। फेसबुक पे राम्रो छ अरे के। मलाई कसले भने, ए मलाई एकजना दाइ भन्थ्यो फेसबुकमा यत्रो मोनिटाइज भयो अहिले त भाइ गाडी किन्ने पैसा पनि फेसबुकले दिन्छ अरे क्या।
त्यही त फेसबुक चलाइएन, अन्तिममा गएर पनौती लागिगयो त्यहाँनिर होइन। त्यही भएर कन्टेन्ट भन्ने कुरा चाहिँ कसैले नि त्यो नेग्लेक्ट गर्नु हुँदैन, जहाँ पनि हालिदिने, एउटा छुट्टै सोसियल मिडिया ह्यान्डलर राख्ने नै हो होइन।
अयो
उसले सोसियल मिडिया ह्यान्डल गर्दाखेरि उसलाई पनि बेनिफिट छ नि त, उसले पनि बुझिरहेछ नि त। अबको 2 इयर्स पछि चाहिँ ऊ पनि त त्यसरी नै अपराइजिङ हुने हो नि त।
मैले रेहानले डिफ्रेन्ट डिफ्रेन्ट मान्छे नेपालको जब दिइरहेछ कि, तिम्रो भिडियो झापाबाट एडिट भइरहेछ है, हो कि भन्नु न, मैले एकदम तिम्रो भिडियो झापाबाट एडिट भइरहेछ, जुन कोर्डिनेटको कुनै थम्बनेल एडिट भइरहेछ दाङबाट होइन, अगाडिको हाइलाइट्स अर्कै ठाउँबाट एडिट भइरहेछ।
हो।
नेपाल पुरै डुलिसक्यो क्या एउटै च्यानलले। तिमी अहिले काम चाहिँ राम्रो दिइरहेछ।
मैले के गरेको थिएँ भन्दा, जब अब युट्युब भिडियो स्टार्ट गर्नु लाग्थेँ, मैले मिस्टर फुडीको च्यानल छोडिदिएको थिएँ होइन। अनि मिस्टर फुडीको च्यानल छोडिदिएपछि अब केही न केही त गर्नु पऱ्यो।
प्याराडाइम पनि छोडिदिएँ, मिस्टर फुडीको च्यानल पनि छोडिदिएँ, मैले वेडिङ खिच्न पनि छोडिदिएँ, सब छोडिदिएँ र म फोकस्ड हुन्छु भनेर नाम खतरा बनाएँ भनेर पनि भन्न मिलेन।
सबै कुरा छोडिदिएको थियो।
नाम चाहिँ खतरा सोचेँ होइन, नाम चाहिँ कोड रेड भनेर अलिक क्याची होस् न भनेर सोचेँ क्या, धेरै सोचेँ क्या, नाम खतरा चाहियो नि पहिला त भनेर।
राम्रै छ, राम्रै छ, कोड रेड खत्रै छ क्या त्यो। अनि
अनि नाम खतरा बनाउन खोज्दाखेरि अब त्यो ल ठिक छ भनेर कोड रेड आयो। अब थम्बनेल पनि अलिकति रेडै दिनुपर्छ, अलिकति ब्ल्याक कलरको थिममा भनेर त्यो कलर प्यालेटहरू पनि हेरेँ। फेरि यो सबै आइडिया सिसन दाईसँग हिँड्दा सिकेको। सिसन दाई पुरै यस्तै यस्तै कुरा गरिदिने कि एकछिन सिसन दाईसँग 2 दिन मान्छे बस्यो भने त्यसले खतरा गर्छ होला लाइफमा।
है
के के कुरा भन्या भने भन्या भने बोल्या बोले गरिदिनुहुन्छ। सिसन दाईले अरूलाई बोल्न पनि दिने होइन, आफूले बोल्या बोले गर्ने हो। त्यसपछि बोलिसकेपछि अब बुझिन्छ कि कति कुरा फेरि अरू चाहिँ गफ हान्छन्, सिसन दाईले चाहिँ कति कुरा भोगेकै यति धेरै छ कि सुनाउँछन्। अनि कलर प्यालेटहरूको बारेमा त मलाई थाहै थिएन, सिसन दाईबाट सिकेँ। कलर प्यालेटहरू यस्तो बनाउनुपर्छ त्यो बनाउनुपर्छ, होइन यो यस्तो लाइफस्टाइलको लागि यो होइन चुप भनेर भन्थ्यो होइन पहिला पहिला त्यो पर्पल वेडिङहरूमा।
रेड कलर, येलो कलर होइन।
अनि लास्टमा गएर त्यो सबै सिकेँ। अब फुडी दाईसँग हिँड्दाखेरि चाहिँ कन्टेन्ट अपलोड गर्ने टाइमिङहरू दाइ भाइ होइन नि भाइ यार अस्ट्रेलियाबाट हेर्दाखेरि यति पैसा आउँछ भन्दा यस्तो यस्तो गरेर जिद्दी हुने क्या
त्यही त, अब तिमीले त सबैसँग गएर अल्गोरिदम पनि बुझ्यौ, एडिट पनि गर्यौ।
यो। ठिकै
इभन भन्छु अहिले रेहानले डिफ्रेन्ट डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट काम दिएको थियो होला, तर रेहानले डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट क्रिएटरको आफै भिडियो खिच्नदेखि लिएर एडिट पनि गरेको थियो होइन, त्यही सिकाएको होइन अहिले सबै।
हो हो, अब त्यो चाहिँ गर्नुपर्छ यार। म फेरि फर्स्टमा एडिटर भन्दा नि अगाडि चाहिँ म एज एन एक्टर पनि थिएँ पहिला। मैले आचल शर्मासँग 2टा म्युजिक भिडियो खेलेको छु होइन 2017मा होइन, तर आचल शर्मालाई थाहा छैन होला,
ओ my God, मैले आज थाहा पाउँदैछु ओके बिर्सिहालिन्छ नि त।
पछि थाहा पाउँछन् होइन कोसँग म्युजिक भिडियो खेलेको छ भन्ने कुरा।
के
After some time she'll know होइन, she'll see somewhere me होइन, बिइङ मी। अनि I know मेरो पाथ के हो भन्ने कुरा, म कहाँ हिट हान्छु भन्ने कुरा नि I know very well.
Rehan कहाँसम्म पुग्ने, कि मेयर हुने कि प्रधानमन्त्री नै हुने हो भोलि पर्सि?
म स्काई हेज नो लिमिट, कहिले पनि भन्नु हुँदैन म यो हुन्छु त्यो हुन्छु भनेर, लिमिटलेस हुने हो
तयारी छ जे होस्।
त, लिमिटलेस अहिले पनि छु,
पोलिटिक्समा तिमी आउँछौ
आउँछु 100% आउँछु, त्यसमा त नो डाउट, बाँचेँ भने आउँछु।
100%? ओके ओके गुड,
किनकि के कुरा पनि थाहा छ भन्दा ध्रुव सत्य कुरा बाँचिन्छ कि मरिन्छ थाहा छैन अबको नेक्स्ट अर्को मिनटमा होइन।
त्यो त थाहै हुँदैन कसलाई,
सो त्यही भएर धेरै होपफुल पनि हुनु हुँदैन, धेरै ए म चाहिँ यो गर्छु भनेर होपफुल नभनौँ, त्यो अलिकति पोजिटिभ टर्म भयो। ओभर एम्बिसियस पनि हुनु हुँदैन मान्छे, ग्राउन्ड भन्छ क्या, धरातल, धरातलमा चाहिँ रहिरहनुपर्छ कि ल म कहाँबाट आएको हो, के हो होइन, अनि त्यो को थिए मेरा साथीहरू, के खान्छु मैले खाना, कसरी सुरु भएको थियो, त्यो कुरा चाहिँ सधैँ मान्छेले बुझिरह्यो भने चाहिँ ऊ अझै बढी हम्बल हुन्छ।
आफ्नो स्टार्टिङ थाहा पाइरहनुपर्छ।
किन भन्दाखेरि ऊ त्यही ठाउँबाट आएको छ भने उसले गर्ने हरेक व्यक्तिलाई व्यवहार पनि त्यही नै हुन्छ होइन, चाहे रेस्टुरेन्टमा जाओस्, चाहे बसमा चढोस्, चाहे पडकास्टमा आओस्, हरेक ठाउँ उसले मान्छेलाई ट्रिट पनि त्यही अनुसारले गर्छ क्या। तर कति व्यक्तिहरू अब सक्सेस पाएपछि त्यो ह्यान्डल गर्न नसकेर उड्छन् रकेट जसरी होइन। हामी त सक्सेसलाई त्यसरी हेरेकै छैनौँ क्या, त्यो एकदम एब्सट्र्याक्ट हो क्या। हिजोको दिनमा एउटा के अरे व्यक्ति पपुलर थियो भने आज त्यो छैन, त्यसलाई कसले चिन्छ?
यस,
हिजोको दिनमा जति सिसन बानियाको क्रेज थियो त्यति छैन अहिले, हिजोको दिनमा रामकृष्ण ढकालको जति थियो आज छैन अहिले। सो त्यो भनेको चाहिँ जहिले पनि सेन्स अफ I भन्छ क्या, सेन्स अफ I भन्छ क्या, त्यो हुनु हुँदैन क्या।
time आउँछ।
म चाहिँ खतरा हो भन्ने कहिले हुनु हुँदैन।
यस,
बुद्धले भन्छ क्या मिडल पाथ अपनाउनु भनेर, जहिले पनि बिचमा बस्नु क्या। तिम्रो एउटा पोइन्टमा हो, तिम्रो पोइन्ट आयो गयो, पद भन्छ, पदको नि मोह हुनु भएन।
सिक्दै जा।
अब सुदन गुरुङ पदमा हुने पो गृहमन्त्री हो त, अब त ऊ होइन। हिजो केपी ओली खतरा पावरफुल थियो, आज बालेन छ, बालेन भोलि हुँदैन। सो जो व्यक्ति आए पनि उसले एड्रेस चाहिँ गर्न सिक्नुपर्छ, किनकि ऊ आज जे छ त्यो भोलि हुँदैन क्या, त्यो 100% हो, त्यो ध्रुव सत्य कुरा हो, कसैले नकारेर पनि नकार्न मिल्दैन। त्यही भएर सानोदेखि लिएर ठुलोलाई इज्जत गर्न चाहिँ सिक्नुपर्छ मान्छेले। फर्स्टमा मान्छे कोही सक्सेस हुनु भनेकै हम्बल हुनु है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ जहिले पनि लाइफमा। अर्कालाई हर्ट नगर्ने, म बोस हो भन्ने फिल नगर्ने, जहिले लाइफमा मान्छेले फिल गर्नुपर्छ यो कुरा होइन। किन भन्दाखेरि अन्तिममा गएर त जाने नै हो नि त, रियालिटी त्यही नै हो यार।
यस,
यति नै गरिदिउँ अब एन्ड।
यही गर्छु। Thank you so much. अब तिमीलाई एउटा स्पेसल गिफ्ट छ हाम्रो एडप्ट नेपाल। म भएपछि कहिले एडप्टले छोड्दैन मलाई, अनि यही हो।
मलाई मलाई सुशान्तले गिफ्ट दिँदैछ आज है यसको पडकास्टमा।
एडप्ट नेपालबाट होइन, यो चाहिँ हाम्रो रेयानलाई स्पेसली गिफ्ट छ।
Thank you.
एडप्ट नेपाल चाहिँ खोलेर हेर न एकचोटि।
म हेर्छु, तर मलाई गिफ्ट पाउनुभन्दा पनि खतरा चाहिँ सुशान्तले जुन यो पडकास्ट यसरी बनाउनु नै मेरो लागि ठुलो कुरा हो क्या। मेरो लागि चाहिँ सबैभन्दा ठुलो सक्सेस सुशान्तले यो गर्नु हो क्या। किनकि सुशान्तले चाहिँ म चाहिँ स्क्रचदेखि नै सुशान्तलाई देख्दै आएको हो क्या।
यस,
2016-17देखि के तिम्रो त्यो उता के अरे क्लबहरूतिरदेखिको दुःख, तिमीले गरेको सुरुवात त्यहाँदेखि थियो नि त, हो कि भन न।
नाइट photography.
अब तिमीले जोडेको ग्याजेटहरू हेर न एकचोटि, होइन? त्यही नै हो, यो एडेप्ट लिएर आउनु त केही पनि होइन क्या। तिमीले गरेको प्रगति नै दामी लाग्छ। ल, congratulations.
Thank you sir. मेरो स्पेसल वेयर पार्टनर अलवेज हुनुहुन्छ एडप्टबाट होइन, जहिले पनि एडप्टले चाहिँ एभ्री गिफ्ट। अनि यो एडप्ट लिनलाई चाहिँ कहाँ जानुपर्छ भन्दा नक्सालमा छ होइन, उतापट्टिबाट खोल न ठ्याक्क, उता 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 उतापट्टि टक्क राख।
कताबाट?
ओके, एडप्ट चाहिँ नक्सालको मन,
वाह,
एडप्ट चाहिँ नक्सालमा छ।
यो त मलाई चाहिरहेको थियो यार, चाहिरहेको थियो।
तपाईँहरूले गएर एडप्टसँग ठ्याक्क भन्नुहुन्छ, एडप्ट नेपाल है, ठ्याक्क
यो त खतरा छ त यार।
राम्रो लुगा बनाउँछ, मेड इन नेपाल हो है, सबै नेपालमै बन्छ
म धेरै लुगै किन्न छोडिदिइसकेँ क्या मैले आजकल।
हो।
दामी। ल, यो विन्ड सिटर हो, मलाई फिट हुन्छ, मलाई फिट हुन्छ हुँदैन, मलाई फिट हुँदैन होला यो।
नाइस टाइम भएछ। अब ठ्याक्क उसको लागि भयो नि त, एक्सन्स हुन्छ।
लार्ज साइड मात्रै रहेछ मलाई त।
तिम्रो नजिकै छ, घर नजिकै छ फेरि यसको बनाउने।
लाएँ है त मैले त।
ल,
ल ल, thank you है, thank you.
thank you so much, thank you, खुसी लाग्यो।
ल, तिम्रो फलोस् फुलोस्, अगाडि पुग तिमी होइन, अझै एक्सपोजर मिलोस्, अझै सुशान्तले धेरै काम पाओस्।
अब कोड रेडको अरू पनि पोडकास्ट आओस्।
कोड रेडको अब पडकास्ट भनेकै अब भिक्टिमको आउँछ अब।
ओके नाइस, मैले केही हेल्प गर्नुपर्ने छैन, अलवेज रेडी।
ल, thank you.